ओके, welcome. आज चाहिँ खाली कपले cheers. Cheers.
साँच्चै खाली छ है।
Okay, welcome to Bros and Guff त।
Thank you.
Thank you brother.
Thank you. तिमीलाई तपाईँ त भन्नु पर्दैन नि,
पर्दैन पर्दैन, तमा आए पनि हुन्छ।
तपाईँ आयो नि हुन्छ नि। दाइलाई त अब अभियसली जे भन्दा नि हुन्छ, ब्रदर।
जे भन्दा नि भयो मलाई, हामी ब्रदरै हो।
अब के अरे के भन्छ अरे, हाम्रो यस टु ब्रदरहुड हो नि त।
यस टु ब्रदर हो।
थिमै त्यही
थिमै यस टु ब्रदरहुड भएपछि अब त्यस्तो प्रब्लम भएन नि, होइन?
हो।
ओके, अब कहाँ कुन नोटबाट सुरु गर्ने भनेर सोचिरहेको कि मैले युवराजसँग बसेपछि, होइन? मेन कुरा चाहिँ मेरो त्यो कन्फ्युजनमा गइरहेछ। त्यही पनि स्टार्ट विथ ल भजनबाटै स्टार्ट गरौँ न त, होइन? सो यो ठ्याक्कै एमआरआर भजनको कन्सेप्ट चाहिँ ठ्याक्कै कसरी सुरु भएको? यो सुरु भएको बुटोलबाटै हो है, होइन?
भजन होइन होइन, भजनको एक्ज्याक्ट कन्सेप्ट स्टार्ट गरेको चाहिँ पोखराबाट।
पोखरा, ओके।
पोखरामा चाहिँ लगभग 2-3 वर्ष अगाडिबाट नै भजन भइराखेको थियो, एमआरआरले नै गरिराख्नु भएको थियो। अनि कालखण्डमा अगाडि आउँदै जाँदाखेरि चाहिँ हाम्रो बुटोलको पनि हाम्रो कमल सापकोटा लम्बु सरकार हुनुहुन्छ, उहाँ लगायतले चाहिँ ल बुटोलमा पनि सुरु गरौँ, यो चिज राम्रो हो, आफ्नो धर्म जोगाउने चिजलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरा गरेर चाहिँ सुरु भएको हो बुटोलमा।
ओके।
मेन स्टार्टिङ चाहिँ पोखरा नै हो, यसको 2-3 वर्ष भइसक्यो।
ए एमआरआर
मैले यसमा सानो कुरा राखेँ, के अरे कमल दा बनारसबाट फर्केको थियो लम्बु सरकार।
हाम्रो लम्बु सरकार। ए ओके।
अनि त्यसपछि यत्तिकै अब एमआरआर पनि एक्टिभ त्यस्तो थिएन कि, अनि त्यति नभएपछि अब यसलाई अब एक्टिभ पनि गराउनु पऱ्यो, केटाहरू एकै ठाउँमा कसरी हुने त भन्ने कुराहरू पनि भइरहेको थियो। अनि यसलाई चाहिँ अनि पोखराको भजनले यसो हेर्दाखेरि चाहिँ अलिक क्रिएटिभिटी पनि, अनि त्यसपछि त्यो अलिक छुट्टै खालको भाइब्स होइन। अनि अहिले त अब यो धर्मको कुराहरूमा आइराख्दाखेरि अनि पुस्तान्तरणको कुरा पनि छ होइन। अब गाउँमा खैजडी बजाउने बा आमाहरू त अब बिस्तारै बिस्तारै बित्दै जानुभयो नि त, मादल खैजडी हार्मोनियम अनि भजन सजन गाउनेहरू पनि छैन अहिले त त्यो। अनि अब हाम्रो त अब छोराछोरीहरूलाई त अब त्यो त दिन पऱ्यो नि त एउटा संस्कार त। अनि त्यो कसरी हुन्छ त भन्दा अब हामीले नै त्यो कुरा क्यारी गरिएन भने भोलि छोराछोरीले पनि त्यो थाहा नपाउने हो कि भन्ने अलिक त्यसलाई पनि अलिक गरेर चाहिँ अलिक पुस्तान्तरण गरौँ कि भन्ने हिसाबले हामीले भजनको कन्सेप्ट सुरु गरेँ।
तर जस्तो अब एमआरआर हामी अहिले कतिवटा एनिभर्सरीमा छ अरे, 13th maybe 15th पुगिसक्यो होइन।
15
म आउँदासम्म त 6th 7thमा थियो, त्यसपछि मैले छोडेँ होला जहाँसम्म एमआरआर, मतलब मलाई
एक्टिभली काम गर्न छोडेको चाहिँ तिमीले हो।
6th 7th पछि छोडेँ होइन। तर हाम्रो चाहिँ त्यो त्यतिखेरको फेजमा चाहिँ युथै हुन्थ्यो होइन। अनि कसैले पनि नसोचेको कि युथहरू चाहिँ भजन जस्तो कुरामा चाहिँ यति एक्टिभली लाग्छ भनेर। तर नेभरदलेस हुन्छ नि, एमआरआर भनेको फेरि एमआरआर नै हो होइन। त्यहाँबाट फेरि
एक्सपेक्टेड the unexpected भन्छ नि, त्यस्तै।
भन्छ यहाँ एक्ज्याक्टली।
अब हामी पनि त्यो अझै यो चेन्जको स्टार्ट भएको भनौँ न, यो लकडाउन पछि नै हो क्या।
ए ओके।
लकडाउनभन्दा पहिला चाहिँ इभन हामी एज ए एमआरआरियन पनि अर्कै दुनियाँमा थियौँ क्या। त्यो बेलामा अब सोसल इभेन्टहरू गरिहालेको खण्डमा पनि गरिहाल्ने, भएन भने उस्तै पनि हामी नै क्लबतिर चलिदिन्थ्यौँ होइन। अब अहिले चाहिँ के हुन्छ भन्दाखेरि केही प्रोग्राम गरियो, अरू दिन पनि आफ्नो दैनिकी सकायो, त्यसपछि के गर्ने त भन्दाखेरि उस्तै पऱ्यो, केही चाहिँ भएन भने 6-7 जनालाई फोन हान्यो, ए मादल लिएर आइज भन्यो, खैँजडी लिएर आइज भन्यो, उस्तै पऱ्यो। आजकल हामी भजन गाएर बसिदिरहेको हुन्छौँ कि आनन्दले। त्यो क्लब स्लब भन्ने त मतलबै लाग्न छोडिसक्यो कि आजकल।
त्यो होइन, तर डिफ्रेन्स चाहिँ लिएर आएछ। टिकटकमा एउटा ट्रेन्डै चल्यो होइन, how can I go to club when I love this भनेर चाहिँ झन् एमआरआर भजनको त बुटोल जोइन भएपछि त्यसमा झन् त्यसको हाइपै बवाल गइरहेछ।
बाबाले ल्याएको छ।
लाइक त्यो अहिले नर्मल्ली हामीले हेर्दाखेरि पनि के एमआरआर भजन भनेपछि 1500 2000 जना भनेको नर्मल उपस्थिति हुने कि। अझ हाम्रो यो मणिग्रामकोमा त इपिकै थियो है।
बाबाले भिड्थ्यो। त्यही यो गीत छ नि लाउरेको, के अरे पोखराले खन्यो भजनको बाटो, बुटोलले खनायो अलकत्रा तातो जस्तो के भनेको।
तर हो बुटोलले त्यसपछि त अहिले काठमाडौँ यताउता लगभग
काठमाडौँ, बुटोल अनि चितवन यो 3 ठाउँमा चाहिँ लगभग लगभग सँगै स्टार्ट भएको, एउटै विकबाट स्टार्ट भएको।
सँगै स्टार्ट भएको।
त्यो बेलामा चाहिँ बुटोलले चाहिँ मन्डे गर्थ्यो कि स्टार्टिङ फेजमा, अनि चितवन र काठमाडौँले चाहिँ शनिबार गर्नुहुन्थ्यो। घोषणा भएको भनौँ न, अब त्यो घोषणा भएको एकै दिन हो क्या तिनटै ठाउँको।
ए गर्ने भएर। ओके, फर्स्ट यो बुटोलमा गर्दाखेरि फर्स्ट कुन मन्दिरबाट गर्नुहुन्थ्यो तपाईँहरूले?
हाम्रो यो माझगाउँमा छ दुर्गा मन्दिर छ, त्यसमा।
दुर्गा मन्दिर हो त्यो, कबड हलको छेउमा हो, त्यहाँबाट सुरु गरे हो
ए यहाँ बुटोलकै भयो त्यो। अहिले त अब ठाउँ ठाउँमा गइरहेको हुन्छ।
हामीले। साउनको पहिलो सोमबारदेखि सुरु गरे हो। अनि त्यसपछि हामीले भर साउन त्यही नै गरियो। अनि त्यसपछि हामीले चाहिँ कस्तो मोटिभ भइरहेको थियो भने त्यो रूपन्देहीभरिकै मन्दिर जाने हो भन्ने थियो कि भजन लिएर रूपन्देहीभरिकै मन्दिर जाने हो, अनि सबैलाई चाहिँ भजन मार्फतै कनेक्ट गरौँ न, अनि बा आमाहरू पनि रमाउने भए होइन, स्ट्रेस भएर बसेकोहरू कहाँ के हो त भएर भन्दाखेरि अनि हाम्रो यो 2 घन्टाको टाइममा अब त्यो गर्दा राम्रो होला भने हामीले पनि त्यही अनुसारले नै अब हरेक मन्दिर जाने, रूपन्देहीभरिकै मन्दिर जाने, त्यसरी गर्दा पछाडिबाट गर्दै गर्दै गएपछि अनि हामी जयकुटी सिफ्ट भयौँ।
भजन लिएर ओके।
अलि मान्छे पनि यतातिर अलिक धेरै हुन लाग्नुभयो, जयकुटी सिफ्ट भइयो। अनि त्यहाँ गरिसकेपछि त्यसपछि त्यहाँ हामीले कति 2 महिना जति गरियो होइन, 2 महिना जस्तो त्यहाँ गरियो।
2 महिना जति गऱ्यो।
अनि त्यहाँ ठाउँ हामीलाई सानो हुन थाल्यो। अनि त्यसपछि अब ठुलो ठाउँको खोजीमा हामी अब सिंहेश्वर धाम जाउँ न त, त्यहाँबाट पनि उहाँहरूले खबर गरे नि, हामी पनि अलिक ठुलो मन्दिरकै खोजीमा थियौँ, अलिक ठुलो ठाउँ भएको। अनि त्यहाँ जाँदाखेरि अनि हाम्रो भजन अझै त्यहाँबाट अझै झन् बुस्ट हुँदै हुँदै गयो, जस राम्रो भयो भनौँ न।
जस्तो मैले एमआरआर भजन आउँदाखेरि एउटा कुरा सोध्छु कि होइन, जस्तो युथको अहिले इन्भल्भमेन्ट त अब धेरै कुराहरूमा छ नि त, अब पोलिटिक्समा पनि यति एक्टिभली भयो होइन, एन्ड then कस्तो हुँदो रहेछ भने युथले इन्भल्भ भएर त्यसलाई राम्रो तरिकाले गर्ने हो भने even a bhajan can become a brand के। अहिले एमआरआर भजन भनेको एउटा ब्रान्डै बनाएको छ नि त होइन, बेसिकली हेर्ने हो भने। सो त्यो चाहिँ युथ इन्भल्भमेन्टले त्यतिसम्म इम्प्याक्ट पार्छ होइन। हामी दाइले चाहिँ भजन एमआरआर बुटोलको चाहिँ भजनको चाहिँ भोलिन्टियर हेड है दाइ, म्यानेज चाहिँ भोलिन्टियर कति गाह्रो हुन्छ त यार त्यो 1500 2000 जना भजनमा हुन त त्यो अब भनौँ न त्यो भजनमा आइसकेपछि त्यस्तो उस त हुँदैन होला होइन, अभद्र खालको कुराहरू त हुँदैन जुन चाहिँ हाम्रो अरू इभेन्टहरू भनौँ न कन्सर्ट सन्सर्ट होइन यस्तोमा भयो भने जस्तो म्यानेज गर्नु त गाह्रो नहोला।
हो हजुर।
यद्यपि जस्तो जति सजिलो चाहिँ आफ्नै एजको साथीहरूलाई म्यानेज गर्नुहुन्छ त्यति सजिलो चाहिँ फेरि 60 70 80 होइन त्यो एजको चाहिँ हाम्रो आमा बुवाहरूलाई म्यानेज गर्नु त अलिकति गाह्रै हुन्छ नि त। कति गाह्रो हुन्छ तपाईँलाई?
होइन, त्यस्तो हामीले अहिलेसम्म गाह्रो फिल त गरिएको छैन, तर तपाईँको त्यो मान्छेहरू आइराख्दा अब हामीले एउटा यतिमा चाहिँ हामीले सिटिङ एरिया बनाउने, अनि त्यसपछि यतिमा चाहिँ बस्ने भजन गाउनेहरू टोली अगाडि फ्रन्ट लाइनमा यसरी बस्ने, अनि यसरी यसरी सिटिङ राखेर चाहिँ गर्ने भन्ने हामीले पहिले प्लानिङ गरिसकेको हुन्छ कि भेन्यू हेरिसकेपछि हरेक मन्दिरमा गएर त्यसरी नै।
ए ओके।
अनि हाम्रो माइन्ड चाहिँ के बनिसकेको हुन्छ भन्दाखेरि यतिमा चाहिँ हामीले मान्छे राख्छौँ, यसरी चाहिँ एउटा नाच्नको लागि एउटा स्पेस छुट्याइदिन्छौँ, अनि त्यसपछि अरू उभिनेहरू आफ्नो तरिकाले एक्टिभिटिज गर्नेहरू हुन्छ। तर च्यालेन्ज चाहिँ हुने रहेछ। अब हामी सबैले अहिले पछिल्लो पिरियडमा यसो भन्छ भजनको भलन्टियरहरू अलि रुड रुड पनि हुनुहुन्छ भन्ने यस्तो खाले पनि सुन्नमा आयो होइन।
उसहरू आउँछ।
त्यो चाहिँ अब कस्तो नि हामीले त्यो चाहेर त होइन होइन, अब नारायणम हजुर नारायणम हजुर भन्दै नमस्ते गर्दै होइन गरिरहेको हुन्छ।
हजुर।
अब त्यो चाहिँ मन्दिरमै चाहिँ कस्तो भने हाम्रो अब यो मन्दिर आउने भन्ने कुरा त हो, तर मन्दिरको प्राङ्गणमा आइ छिरिसकेपछि चाहिँ चप्पल जुत्तालाई चाहिँ यसो अलि साइडमै राखेर हात खुट्टा धोएर यताउता भजन हो होइन, अनि आराधना गर्ने हो, त्यस्तो खालको कुरामा चाहिँ। अनि अब त्यो मान्छेलाई अब कन्सर्ट जस्तो तरिकाले जुत्ता चप्पल जस्तो सुकै तरिकाले रफटफ तरिकाले त्यो कुरालाई म्यानेज गर्दाखेरि चाहिँ अनि कहिलेकाहीँ चाहिँ लौ न हजुर लौ न हजुर भन्दा भन्दै अलिकति त्यो हुनुपर्ने रुड हुनु खाले हुने रहेछ क्या त्यस्तो चाहिँ।
रुड हुनै पर्छ। भजन लागेकोलाई म्यानेज गर्न कति गाह्रो हुन्छ? भजन लाग्छ नि होइन नाच्दा नाच्दै।
अब लाग्छ
मैले यो मणिग्रामको उसमा पनि देखाएको थिएँ कि होइन, दुई तिनजनालाई एकैचोटि लाग्दाखेरि त युवराजको हालत मैले देखेको थिएँ त्यहाँ होइन।
त्यो त यस्तो हुन्छ, 2-3 थरीको हुन्छ भजन लाग्ने पनि। कस्तो छ भने एक थरीलाई चाहिँ के हुन्छ भने त्यही भजनमा कन्टिन्युस नाच्दै गइसकेपछि छोड्दै जान्छ क्या लागेको चिजले होइन। कतिपयलाई चाहिँ उहाँहरूको एउटा पार्टिकुलर टाइमिङ हुन्छ, त्यो टाइमसम्म चाहिँ भजन गाइदिनु पर्ने हुन्छ।
ए अँ
हाम्रो केसमा के छ, हामी ठ्याक्कै 2 घन्टा गाउँछौँ, करेक्ट 5 बजे स्टार्ट गर्छौँ, करेक्ट 7 बजे बन्द नै गर्छौँ हामी होइन।
अँ ओके, बन्दै गर्छ।
त्यो सिचुएसनमा चाहिँ एउटा हुन्छ त्यो तिलानी पानी भन्छ नि, त्यो छर्केर पनि त्यो तिलानी पानी भनेको जौ तिलहरू मिसाएर
ओके, तिलानी पानी भनेको के हो? ए ओके,
त्यो मन्दिरको भित्र राखेको हुन्छ, अनि त्यो पानी छर्केपछि चाहिँ यसो अलि भजन सजन उत्रिने भने जस्तो।
चाहिँ एउटा पानी मन्दिरमा उहाँहरूलाई छोड्दै जान्छ होइन।
ए
अनि अर्को भनेको सिधै मन्दिरभित्र लगेर राखिदिने, मन्दिरभित्र लान बित्तिकै चाहिँ छोड्छ
ए छोड्छ।
अनि फेरि हामीले अर्को कस्तो पनि भएको छ भने अब
उहाँहरूलाई।
अँ
यसलाई कुन भजन त त्यहाँ गाइरहेको हुन्छ नि त, कसैलाई शिव ताण्डव लागिरहेको हुन्छ, भैरव उत्रिरहेको हुन्छ, अनि त्यो अब त्यो भजन उतार्नको लागि चाहिँ हामीले त्यतिसम्म पनि आइडिया भयो कि भजन गर्दा गर्दै कसैलाई अब देवी लागिरहेको हुन्छ, कसैलाई काली लागिरहेको हुन्छ, कसैलाई के लागि त्यो आइडिया यो यसलाई चाहिँ यो लागेको छ, यो मान्छेलाई चाहिँ यो मन्दिरभित्र छिराउनुपर्छ भन्नेसम्म पनि भइसक्यो,
त्यो आइडिया नै भइसक्यो अब। ए
त्यो पनि आइडिया भइसक्यो।
त्यो पनि आइडिया भइसक्यो कि।
भनेपछि एमआरआर बुटोलको भोलिन्टियरहरूले हाम्रो भजनमा अब बिस्तारै पिएचडीतिरै जाँदै हुनुहुन्छ पछि डक्टर युवराज।
भोलिको दिनमा कसैले भजनमा पिएचडी गरे अचम्म नमाने हुन्छ क्या अब होइन।
ओके ओके, यो त यो एउटा राम्रो पार्टहरू भयो, but let's talk about controversy होइन।
त्यही भन्नु पऱ्यो।
एमआरआर भजन बुटोलमा त बेसिकली त्यो चुनावभन्दा अगाडि मेबी बेलवासको भजन थियो है त्यो,
नयाँ गाउँको
मुक्तिनाथ।
नयाँ गाउँ मुक्तिनाथको। सो एक्ज्याक्टली इन्सिडेन्ट के भएको थियो त्यहाँ? किनकि त्यहाँ चाहिँ नेताहरू लखेटेकोदेखि लिएर
तपाईँले भन्ने कि म भनिदिनु?
होइन, म त छँदै थिएन त्यहाँनिर, त्यतिखेर त म गाउँ गएको थिएँ,
दाइ हुनुहुन्थेन।
ओके
त्यो भयो कस्तो भने त्यहाँ चाहिँ अब हामीले त्यस्तै डाइरेक्टली इन्भिटेसन कुनै पनि पोलिटिसियनलाई दिँदैनौँ। एमआरआर बुटोलले पर्सनल्ली कसैलाई पनि निम्तो चाहिँ दिँदैन होइन।
ओके
अनि भजन जस्तो चिजमा कसैलाई नआउनुहोस् भन्नु पनि मिल्दैन होइन।
मिल्दैन त्यो त।
अनि आफै बुझेर नआउने विषय फरक पार्ट हो। त्यहाँ चाहिँ के भइदियो भने 4जना उम्मेदवारहरू, रूपन्देही क्षेत्र नम्बर 2 को 4जना उम्मेदवारहरू, 3टा चाहिँ राजनीतिक दलको, एकजना चाहिँ स्वतन्त्र, अब नाम चाहिँ नखोलौँ किन छ होइन,
दुईको स्वतन्त्र डाक्टर निकोलस भुसाल होइन?
ठिक छ उहाँको नाम खोलेँ होइन, डाक्टर निकोलस भुसाल हुनुभयो एकजना, अरू 3जना चाहिँ विभिन्न राजनीतिक दलको नै हुनुहुन्थ्यो।
होइन, खोल्ला हुन्छ नि, जस्तो हाम्रो विष्णु पौडेलजी हुनुहुन्थ्यो, सुलभ खरेलजी पनि हुनुहुन्थ्यो।
विष्णु पौडेलजी हुनुहुन्थ्यो, चुन्नु पौडेल हुनुहुन्थ्यो अनि सुलभ खरेल हुनुहुन्थ्यो।
ओके, या।
अनि उहाँहरू आइसक्नु भइसकेपछि हामीले चाहिँ अझै यो पोलिटिकल्ली टाढै बस्नलाई के गर्थ्यौँ भने राजनीतिक दलको जोसुकै आए पनि हामीले चाहिँ उहाँहरूलाई कुनै पनि किसिमको त्यो सेक्युरिटी चाहिँ दिन्थेनौँ कि
नदिने।
एटेन्सन पनि दिन्न थियो।
होइन, एटेन्सनै दिन्थेनौँ। अब एज अ भक्तालु आउनु भएको छ, दर्शन गर्नुहुन्छ, भजनको आनन्द लिनुहुन्छ, जानुहुन्छ भन्ने नै हुन्थ्यो हाम्रो सोचाइ।
जानुहुन्छ।
अब त्यहाँनिर चाहिँ के भइदियो भने जनता जनार्दनहरूले चाहिँ अलिकति नाराबाजीहरू गरिदिनु भयो।
ओके।
नाराबाजी गरिदिइसकेपछि चाहिँ हामी बिचमा जानै पर्यो होइन। गइसकेपछि चाहिँ उहाँहरूलाई एउटा पार्टिकुलर पोलिटिकल पार्टीको उम्मेदवारलाई चाहिँ गाह्रो भयो, तपाईँहरू चाहिँ गइदिनु पर्यो भनेर हामीले रिक्वेस्ट गरेरै ब्याक गेटबाट बाहिर लिएर गयौँ होइन।
निकाल्नु।
त्यसपछि मार्केटमा चाहिँ हल्ला के परेछ भने भजन प्रहरी, अब मार्केटमा भजन प्रहरी भनेर चिन्नुहुन्छ क्या अहिले हाम्रो स्वयंसेवकहरूलाई, भजन प्रहरीले हातै हाले भन्ने चाहिँ मार्केटमा हल्ला गइसकेछ।
प्रहरी भन्छ, या एक्ज्याक्टली। कन्सेप्ट हल्ला थियो।
अनि त्यो भइसकेपछि फोनहरू आउनु थाल्यो, राजनीतिक दलको तिम्रो चाहिँ यस्तो भातृ सङ्गठन भयो भन्ने कुराहरू आउनु थाल्यो हामीलाई। त्यसपछि त्यसलाई क्लियरिफाई गर्नलाई मैले राति लगभग 12 बजे नै एउटा पोस्ट हालिदिएको हो क्या।
म पोस्ट पढाएको थिएँ मैले यहाँ।
केही अनि त्यस्तो त्यो केही अनर्थ पनि त भएको थिएन नि त भजनमा त, त्यसलाई चाहिँ हामीले समाउ टाइममै कन्ट्रोल गरेर शान्त बनाइसकेका थियौँ कि माहौललाई।
छैन।
अब कन्ट्रोभर्सी भइहाल्यो। फेरि एमआरआरको फेरि एउटा के छ भने प्रत्येक सिजनमा हामी कुनै न कुनै राजनीतिक दलको भातृ सङ्गठन बनेकै हुन्छौँ के।
बनेको म त्यसमा आउँदै थिएँ होइन।
त्यो पहिला त्यो हाम्रो केपी ओलीको पनि एकचोटि त राम्रो थियो नि त माहौल, राष्ट्रियताको विषयमा उहाँ बोल्दै गर्दाखेरि चाहिँ केपी ओली I love यूसम्म पनि चल्यो।
चल्यो।
त्यो बेलामा पनि त अब परिवर्तनको आश, एमआरआर भनेको खासमा युवाहरू परिवर्तनको आश बोकेर बस्ने मान्छे हो कि। त्यो हुँदै गर्दाखेरि त्यो बेलामा हामीले केपी शर्मा ओलीमा देखेको परिवर्तनको आशले गर्दाखेरि हामीले एमालेलाई समर्थन गरियो। अहिले त्यो आश हामीले राजसभामा देखिरहेछौँ घन्टीमा, अझ पार्टिकुलरली भन्नुपर्दा बालेन्द्र शाहमा चाहिँ हामीले देखिरहेका छौँ। त्यही भएर पनि हामीले उहाँको समर्थन चाहिँ समाउ
अहिले त सांसदमै एमआरआरबाट त थुप्रै हुनुहुन्छ नि,
हुनुहुन्छ,
14-15 जना कि कतिजनाको त लिस्टै हेरेको थिएँ,
20
20 जनाको छ
20 जना समानुपातिक सबै सहित गरेर 20 जना हो क्या।
जना हुनुहुन्छ।
20 जना हुनुहुन्छ होइन। अनि फेरि कस्तो छ भने त्यही त म त्यसमा पनि आउँदै थिएँ अघि, ठ्याक्कै त्यो भनिहालेँ राजनीतिक पार्टीमा ठ्याक्कै छिरिहालेँ कुरा होइन। जस्तो त्यही त बाहिर हल्ला चाहिँ एमआरआर फेरि राजसपाको हो भन्ने सुन्न म भन्दैछु, तर बुटोल एमआरआरले फेरि जस्तो हाम्रो स्वतन्त्र उम्मेदवारलाई चाहिँ बोकेर हिँड्नुभयो, समर्थन गर्नुभयो, एमआरआरै भएर त समर्थन गर्नुभयो नि, तर अधिकांश चाहिँ बुटोल एमआरआरको साथीहरूले चाहिँ हाम्रो स्वतन्त्र उम्मेदवारलाई समर्थन पनि गर्नुभयो होइन। अनि फेरि अर्को हल्ला पनि के आइदियो भने फेरि त्यो चाहिँ कस्तो भने राजसभाको विरुद्ध चाहिँ अर्कै कुनै पार्टीले चाहिँ परिचालन गरेको एमआरआरलाई भन्ने खालको हल्ला पनि आइदियो। सो एक्ज्याक्टली हो चाहिँ के?
हो, यसमा चाहिँ के छ भने एमआरआरले चाहिँ निकोलस भुसाललाई कहिले पनि समर्थन गरेन, बुटोल एमआरआरले कहिले पनि गरेन।
युवराज पाण्डेले त गर्यो नि
युवराज पाण्डेले समर्थन भन्दा पनि नैतिक समर्थन जनाइदिएको हो।
होइन, एमआरआर रिप्रेजेन्टेटिभ।
निकोलस भुसालले जितोस् भन्ने चाहिँ मनमा थियो। किन थियो भन्दाखेरि निकोलस भुसालसितको चिनजान भनेको मेरो व्यक्तिगत चिनजान, आज हिजोको होइन। गएको चुनावमा विष्णु पौडेलसँग लड्दै गर्दाको निकोलस भुसाल पनि हामीले चिनेको मान्छे त्यहाँबाट पनि होइन। हामीले निकोलस भुसाल चिनेको एलएमसीमा एमबिबिएस पढ्दै गर्दाको ठिटो युवादेखि चिनिराखेको हो होइन।
निकोलस भुसाल।
त्यो भइसकेपछि उहाँको बिचमा बिग्रिए पनि होइन, माहौलहरू बिग्रियो अनि उहाँ अनसन बस्नुभयो काठमाडौँमा। अनसन बसेर आइसकेपछि चाहिँ उहाँले आएर म जसरी पनि चुनाव लड्ने नै हो, मेरो तिमुर नै हो, जे जे हो, जसरी नै मलाई समर्थन गर्न पर्यो भनेपछि हामीले समर्थन गर्न बाध्य भएको हो। हामीलाई सुलभ खरेलसँग पनि कुनै सुलभ खरेलको विपक्षी पनि होइन क्या हामी भनेको निकोलस भुसाललाई समर्थन मात्र गरेको मान्छे हो। त्यो पनि मैले व्यक्तिगत रूपमा एमआरआर बुटोलभित्रको एकजना युवराज पाण्डेले समर्थन गरेको निकोलस भुसाललाई।
यस्तो हो नि त फेरि एमआरआर बुटोलको रिप्रेजेन्टेटिभ पनि त हो नि त युवराज पाण्डे।
एमआरआर बुटोलको रिप्रेजेन्टेटिभ हुँदै गर्दाखेरि मैले एमआरआर बुटोलबाट नै डाइरेक्टली निकोलस भुसाललाई कुनै पनि किसिमको त्यो चुनावी माहौलहरू तताउनलाई त मैले प्रयोग त गरेको छैन नि त बुटोल एमआरआरलाई।
त्यो पनि भयो। जेनजीको मुद्दा अनुसन्धानमा जेनजीको मुद्दा बोकिरहेको थियो त्यो मान्छेले होइन। अनि जेनजीकै प्रतिनिधित्व भएर नै आउँछु भन्ने अनि धर्म संस्कृतिवाला कुरा पनि गर्ने कि।
गर्ने
अनि हाम्रो ठ्याक्कै चाहिँ कसरी जुध्यो भने हामी भजन गरिरहेको होइन, अब हामी भजनलाई यो तरिकाले लिएर गइरहेको अब भनेपछि उहाँले पनि चाहिँ के अरे यो के अरे धर्म सर्मको कुरा गरिराख्दाखेरि चाहिँ यो मान्छेले हाम्रै मुद्दा पनि बोकिरहेछ, भोलि यत्तिको मान्छे त संसदमा चाहिन्छ भन्ने यस्तै हिसाबले पनि ल ठिकै छ नि त, तपाईँले गर्नुहुन्छ भने हामी व्यक्तिगत हिसाबले कि एमआरआरबाट सपोर्ट भन्ने त थिएन, व्यक्तिगत हिसाबले हामी
ओके थिएन। के कुरा हुन्थ्यो कि नै? जस्तो एमआरआर फेरि प्राइभेट ग्रुप हो, क्लोज ग्रुप हो, त्यहाँको कुराहरू चाहिँ त्यहाँको मेम्बरले मात्रै हेर्न पाउँछ। सो यो बुटोल 2 को विशेष गरी होइन, रूपन्देही 2 को बारेमा चाहिँ केही चर्चा हुन्थ्यो कि हुन्थेन एमआरआर त्यो उसभित्र ग्रुपभित्र, क्लोज ग्रुपभित्र?
ग्रुपभित्र हुन्थ्यो, नहुने भन्ने त कुरै भएन नि, हेभी वेट एरिया नै हो जे भए पनि।
एकदम एकदम
आजको मितिसम्म पनि रूपन्देही क्षेत्र नम्बर 2 सरकारमा हुँदै गर्दाखेरि अथवा रूपन्देही जिल्ला भनौँ न, मन्त्री नपाएको इतिहास छैन।
छैन।
एउटा मेजर मन्त्री नै जहिले पनि रूपन्देहीले पाएकै हुन्छ होइन। अनि कुरा त आउने नै भयो। एमआरआर भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो 18 वर्षभन्दा माथिको युवाहरूको समूह हो, यसमा दुई मत छैन, सबैलाई थाहा भएकै कुरा हो।
छैन,
यो भित्र चाहिँ एमआरआरको माथिको एउटा टिमले यो पार्टीलाई समर्थन गरौँ भन्दैमा मान्दिन्न के, सबै युवाहरूले मान्दिन्न,
एडमिन प्यानलले जे भन्यो त्यो मान्दैन
मान्दैन।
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 जस्तो कोही अलिकति युवाहरू हुनुहुन्छ, उहाँहरूलाई माओवादप्रति चाहिँ अति नै रुचि छ, उहाँहरूले माओवाद छोड्दै छोड्नुहुन्न क्या, तर पनि उहाँ एमआरआरभित्रै हुनुहुन्छ।
हुनुहुन्छ,
कतिपय एमालेमा पनि हुनुहुन्छ, कतिपय काङ्ग्रेसको हुनुहुन्छ, कतिपय राजसभा पनि हुनुहुन्छ होइन।
हुनुहुन्छ।
त्यो भन्दै गर्दा एउटा
श्रम संस्कृतिको पनि हुनुहुन्छ होला, नछुटाउन हाम्रो हर्क दाइलाई नछुटाइदिन्न होइन,
श्रम, ल ठिक छ, श्रम जय माटो।
राप्रपा पनि हुनुहुन्छ।
अनि त्यो सबै मिसिएको युवाहरूको जमात भइसकेपछि एउटा पार्टिकुलर पार्टीको चाहिँ भातृ सङ्गठन भनेर ट्याग लगाउन चाहिँ मिल्दै मिल्दैन क्या।
होइन, एमआरआर चाहिँ कुनै पार्टीको चाहिँ भातृ सङ्गठन चाहिँ होइन,
होइन
होइन होइन
तर अधिकांश धेरै उसहरूमा यो कन्ट्रोभर्सीमा परिरहने नि त एमआरआर होइन।
होइन, त्यो त एउटा लेभलमा चाहिँ छ नि त एमआरआर माथिपट्टि केन्द्रमा छ,
होइन, हिजो बालेनको के अरे कामापाको पनि त त्यो के अरे उसमा उम्मेदवारको मेयरमा उठ्दै गर्दाखेरि एमआरआर केटाहरूले अब त्यो भोलिन्टियर
मेयर बनाउँदै गर्दा
धेरै समर्थन गरे
गरिरहेको, समर्थन गरिरहेको, सपोर्ट गरिरहेको, त्यतिखेर क्याम्पेनिङ स्याम्पेनिङ जस्तो पनि भइरहेको थियो एमआरआरमा होइन। स्वतन्त्र उम्मेदवार भएर ल यतिको केटालाई जिताउनुपर्छ भन्ने तरिकाले हामीले पनि यहाँ रूपन्देहीबाट देशको विभिन्न जिल्लाबाट केटाहरू बोलिराख्ने कि होइन, यस्तो यतिको यतिको युवालाई जिताउनुपर्छ भने यस्तो हुने
पर्छ भनेर त्यो थियो। चेन्जलाई त एमआरआरले सधैँ समर्थन गरे
सधैँ समर्थन गर्छ
सधैँ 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 सधैँ
हो।
हो। तर
धेरैको त करियर जस्तो अझ ठिक छ त्यो, यसमा पनि अलिकछिनमा गएर कुरा गरौँला। हामी यसैमा थियौँ होइन, जस्तो हामी चाहिँ रूपन्देही क्षेत्र नम्बर 2 को चाहिँ उम्मेदवारको बारेमा कुरा गरिरहेको थियौँ, जहाँ चाहिँ तपाईँले हाम्रो डाक्टर निकोलसजीलाई चाहिँ सपोर्ट गर्नुभएको थियो। तर एन्ड मुभमेन्टमा आएर जस्तो यो चाहिँ सल्लाह तपाईँहरूसँग सल्लाहमै भएको थियो कि, किनकि तपाईँहरूले त्यति समर्थन गरिसकेपछि होइन, एन्ड मुभमेन्ट चाहिँ उहाँले पनि राजसभाले नै समर्थन गर्नुभयो होइन, सपोर्ट गर्नुभयो र एन्ड अफ the huge मार्जिनबाट चाहिँ हाम्रो सुलभजीले जित्नुभयो होइन क्षेत्र नम्बर 2 मा। तर यो कुरा तपाईँहरूसँग सल्लाह भएर अथवा प्लानिङकै हिसाबले अथवा त्यसरी नै केही हो कि अचानकै निर्णय हो अथवा के छ?
यस्तो हो, सल्लाह भनेर त्यो टोटल्ली ल म हिँडेँ भनेर त सल्लाह भएको होइन, तर पहिलेदेखिको प्लानिङ भनेकै भोलिको दिनमा बाइचान्स चाहिँ ब्याक हुनै पर्ने अवस्था आएको खण्डमा चाहिँ पुरानो दलसँग नमिलेर परिवर्तनकै पक्षमा जाने भन्ने चाहिँ पहिलेदेखि नै प्रि प्लान हो।
जस्तो हाम्रो कमल दाईको पनि मैले एउटा इन्टरभ्यू हेरेको थिएँ कि हाम्रो लम्बु सरकारको, जस्तो उहाँले त निकोलसजीले ढुक्कै जित्नुहुन्छ, यति मतले ल्याएर जित्नुहुन्छ भनेर पनि उहाँले भन्नुभएको थियो। सो त्यति एउटा माहौल चाहिँ राम्रै बनाएको थियो जेएस निकोलसजीको होइन बुटोलमा
राम्रो थियो माहौल राम्रो थियो।
होइन गरेको थिएँ सबै स्वतन्त्र केटाहरूले सपोर्ट गरेको थियो भाइहरू, जेनजीहरू अझ स्पेसली त्यो जुत्ता चुनाव चिन्है जुत्ता भइसकेपछि त्यो जेनजी भाइहरूले लगभग जिउ ज्यान धेरै सपोर्ट गरेर हिँडेको थियो त्यतिखेर।
भइसकेपछि। त पछि त केही उसहरूले हाम्रो चुनाव पनि बहिष्कार गर्नुभयो निकोलसजी चाहिँ गइसकेपछि होइन, सब मतलब आफ्नो उम्मेदवारी फिर्ता लिएर।
नै निकोलसजी जानुभयो भनेर भन्दा पनि जेनजीको चाहिँ मुद्दा बोकिदिने मान्छे अब कोही छैन भन्ने भइसकेपछि चाहिँ अब चाहिँ चुनावको औचित्य छैन भनेर बहिष्कार गर्नुभएको हो होइन। त्यो चाहिँ कस्तो भन्दा यता एमआरआर बुटोलसँग सम्बन्धित चाहिँ होइन कि फेरि
होइन, ए त्यो चाहिँ जेनजीतिरबाट गयो।
जेनजी रूपन्देही काउन्सिल भनेर उहाँहरूको छुट्टै संस्था नै छ।
तपाईँहरूले चाहिँ त्यो निकोलसजीको उसलाई चाहिँ सहर्ष स्वीकार गरेर तपाईँहरू पनि अब
किन हामी जहिले पनि भनेको परिवर्तनकै पक्षमा हो क्या। हामीले निकोलस भुसाल बोक्नु परेको कारण त उहाँसँगको व्यक्तिगत सम्बन्ध हो नि त, फेरि उहाँ मान्छे पनि गलत चाहिँ होइन क्या, त्यो चाहिँ म भन्छु।
होइन
तर अब भोलिको दिनमा ब्याक हुनै नै छ भने परिवर्तनकै पक्षमा ब्याक हुनु पऱ्यो नि त होइन।
पर्यो।
जब जनताले नै म्यान्डेट दिएर यो लेभलमा त्यो राजसभालाई पठाइसकेको छ भने हामी चाहिँ किन त्यो अगेन्स्टमा बस्नुपर्ने छ र? हामीलाई पनि त परिवर्तन चाहिएको छ। मलाई पनि त यही देशमा केही गरेर खाम भन्ने त छ नि त। मलाई पनि भोलिको दिनमा सकभर मेरो बाबुआमा छोडेर विदेश जान नपरोस् भन्ने त मेरो मनमा पनि छ। त्यो हुँदै गर्दाखेरि म त परिवर्तनकै पक्षमा त हुन्छु नि त।
ठिक छ, हामी भजनबाट सुरु गरेको थियौँ, गर्दा गर्दै पोलिटिक्सको चुनावमै पुगिसक्यो।
यो
यो तात्तामा आउनुभयो त।
पोलिटिक्स बिना पोडकास्ट कम्प्लिट हुन्न के, मसाला नै यही हो।
होइन, तर मलाई भजनमा एउटा सोध्न मन लागेको थियो कि म सुरुमै सोध्छु भनेको थिएँ, ठ्याक्क गइहाल्यो। जस्तो कतिपय ग्रुपहरूले अहिले एमआरआर भजन भनेर चलाइरहेको छ नि होइन, अस्ति शुद्धोधनमा पनि भयो, शुद्धोधन कि के अरे शुद्धोधनमा पनि भयो, त्योभन्दा अगाडि पनि अझ एउटा कसले गर्दाखेरि तपाईँले पोस्टै सैना मैनाले गर्दाखेरि तपाईँले पोस्टै हाल्नुभएको थियो, त्यो चाहिँ होइन भनेर,
सैना मैना
तिलोत्तमा
तिलोत्तमाको चाहिँ हो के अरे, हो
ए तिलोत्तमाले गर्दाखेरि तपाईँले पोस्टै हाल्नुभएको थियो, त्यो चाहिँ के हो खास कुराहरू? जस्तो भजन अरूले त्यहाँ एउटा त्यो कमेन्टहरू पनि पढाएको थिएँ कि मैले, अरूले चाहिँ भजन गरै नपाउने हो कि काइन्ड अफ कुराहरू पनि आएको थियो। सो what exactly त्यो?
नै कस्तो हुन्छ भने अहिले चाहिँ के ट्रेन्ड पनि आएको छ भने एमआरआरको नाम राखौँ भिड त यसै आइहाल्छ भन्नेवाला पनि छ क्या, होइन?
ए ओके,
अनि हाम्रो चाहिँ के छ भने एमआरआर अस्ति भर्खर सुरु भएको त होइन, एउटा नेपाली सामाजिक सञ्जाल अथवा भनौँ सामाजिक सेवा समूहको रूपमा चाहिँ पहिल्यैदेखि नै तपाईँको एउटा छाप त छोडेर बसेको छ नि त एमआरआरले, होइन?
होइन होइन,
नाम त बबाल छ।
एकदम छ।
अब हामी चाहिँ म पर्सनली 2011मा एमआरआर इस्टाब्लिस भयो, 2012देखि नै फिल्डमा छु क्या, होइन?
ओके,
भोलिको दिनमा आर्थिक कुराहरू पनि आउँछन्। अनि एउटा दुइटा एक्जाम्पल के भइदियो भने एमआरआर XYZ भनेर खोल्दै गरेको थिएँ, एमआरआरको फुल फर्म भन नि त भाइ भन्दा छैन,
थाहै छैन,
ओके,
होइन?
थाहै छैन।
एमआरआरको फुल फर्म के भन्दा थाहा छैन। अनि कसलाई सोधेर गर्न थाल्यौ त भनेको थाहा छैन, त्यसै राम्रो लाग्यो त है नाम राख्न थाल्यो। त्यसरी गरेर भोलिको दिनमा आर्थिक रूपमा चाहिँ केही अपचलन हुन्छ भने जिम्मेवार को हुने?
नाम त एमआरआरकै आउने भयो, ब्यानर एमआरआर राखिसकेपछि त
एमआरआरको नाम आउने भयो। अनि भोलिको दिनमा रूपन्देही जिल्लाभित्र चाहिँ केही तलमाथि हुन्छ भने भजन स्टार्ट बुटोलमा त जे भयो भने हामीले गऱ्यौँ, हामी देखिराखेका पनि छौँ फरक फरक ठाउँमा।
पर्यो, एक्ज्याक्टली।
भोलिको दिनमा प्रश्न चिन्ह त हामी माथि आउने हो, होइन? त्यही भएर पनि समहाउ अनि एउटै जिल्लाभित्र कतिवटा एमआरआर भनेर भजन गर्ने त नि। यसरी दिँदै जाँदाखेरि त भोलिका दिनमा कसैलाई एमआरआर जोइगुटी बनाउनु मन लाग्ला अरे, दिने भएन नि त पोसिबिलिटी।
ओके, भएन, पोसिबिलिटी भएन।
जब कि यस टु ब्रदरहुड भनेर हामीले जुन हाम्रो मोटो नै एकजुट हुने खालको राखेका छौँ भने फरक फरक बाँडिएर किन गर्ने भन्ने चाहिँ हाम्रो धारणा हो,
स्लोगान त्यो चाहिँ जरुरी छैन।
छैन, होइन? अनि अरू चाहिँ के हो भन्दा अहिले चलिराखेको भजनहरूसँग नि हामी अहिले चाहिँ रेगुलर कन्ट्याक्टमा छौँ। उहाँहरूलाई चाहिँ बसेर कुरा गरौँ, पहिला सल्टाउँ यो, होइन? धेरै ठाउँमा गरेर मात्र पनि त राम्रो हुने होइन। एउटा त्यो
होइन। अनि अर्को एकपल्ट जाडोको बेलामा नै हो, यता मुर्गियातिरबाट, मुर्गियाबाट यता कता अरे हाम्रो तल होइन कि छपिया साइडतिरबाट,
मुर्गी
छपिया साइड ओके।
त्यहाँबाट पनि 4-5 जना बुवाहरू आउनुभयो कि, अनि बाबुहरूको भजन राम्रो लाग्यो, अब यो तपाईँहरू पनि आइदिनु पऱ्यो, गरिदिनु पऱ्यो भने फेरि हामीसँग फेरि मन्दिर अलिक टाइट टाइट पनि हो नि। अनि फेरि हामीले चाहिँ कसो गर्दै थियौँ भने एउटा मन्दिरमा हामी गएपछि त्यो मन्दिरमा चाहिँ महिना दिन जति चाहिँ भजन गरौँ न, शनिबार हो आखिरीमा, महिना दिन जति गरौँ भन्थ्यो। उता उताबाट पनि आउँदाखेरि अलिक पर पर पनि पुग्ने भयो क्या हामीलाई चाहिँ जानलाई। अब छपिया भनेको त निकै पर नै हो नि होइन, फेरि साँझको समयमा हो।
पऱ्यो।
अब सबै फेरि भजनमा सबै भाइहरूको पनि अब कतिको साधन नहुने, आउन जानलाई अप्ठ्यारो होइन, यसरी नै म्यानेज गर्दै गर्दै नजिक नजिक। अनि पर परबाट हुँदाखेरि अब उतातिर पनि अब एमआरआरकै ब्रदरहरू नै छन् झन् चाहिँ होइन। अनि बुवाहरू त्यसरी अब भजन भनेर अब हामीलाई नै सम्झेर आइसक्दाखेरि चाहिँ अलिक पर परको साथीभाइहरूलाई चाहिँ दिउँ न त भने जस्तो पनि भयो के अरे होइन, त्यस्तै त्यस्तै के हो के अरे, त्यही
ठिक छ, मैले हिजो अस्ति तपाईँहरूको फोटो राखेको थिएँ, तपाईँहरू पोडकास्टमा आउँदै हुनुहुन्छ भनेर कमेन्टमा क्वेसनहरू आएको छ, म सुरु सुरुको फेजमै त्यही लेखिदिन्छु। यो क्वेसन त मैले पनि सोध्ने हो, एउटा क्वेसन सुरुमै आएको थियो कमेन्ट होइन, हाम्रो यो आयन दाईको आएको थियो होला मेबी कमेन्ट थियो। सो यो बिहा कहिले गर्ने युवराजले भन्ने कुरा आएको थियो, कहिले गर्ने युवराज?
बिहा भन्ने चिज यस्तो हो, मैले गर्छु भनेर हुने चिज होइन क्या, लगन आउनु पर्यो।
लगन आएपछि गर्ने हो के अरे।
अब यो चैतमा आएर बिहाको कुरा गरेर त काम छैन नि त।
छैन, मतलब प्लानिङ के छ भएर होला साथीहरूको भोज कहिले खाने भएर।
कि त अब पोडकास्टै वैशाखमा गर्नु पर्थ्यो लगनको बेलामा। यो महिना चाहिँ मलाई प्रेसर नआएकै राम्रो, वैशाखमा सोचौँला।
त्यो
अब मिसन यस्तो हो, मिसन 2083मा छु म, होइन?
ए तपाईँ 83मा हुनुहुन्छ। हाम्रो कमल दाईको मिसन 82 सक्सेसफुल भयो,
सक्सेसफुल
उहाँको सक्सेसफुल भयो। हामीले चाहिँ प्रत्येक वर्ष एक एक वर्षको कोटा चाहिँ बाँडेका छौँ क्या, होइन?
सक्सेसफुल भयो। ए ओके, 83मा तपाईँको नम्बर छ।
83 मेरो कोटा हो, अब कोही त्यस्तै खालको कन्या हुनुहुन्छ भने अब तपाईँको यतिको च्यानलले भनिसकेपछि नभेटिने भन्ने कुरा नहोला, त्यही भएर यसो बरु भ्याकेन्सी खाली नै छ भनेर घोषणा गर्दा हुन्छ।
नहोला, भ्याकेन्सी खाली नै छ। ए ल, हाम्रो चाहिँ युवराज पाण्डेजीको चाहिँ यो वाला भ्याकेन्सी चाहिँ खाली। के के छ त्यसको लागि त्यो मतलब क्राइटेरियाहरू हुन्छ नि, त्यो मिट हुनुपर्ने खालको, मतलब
कस्तो क्राइटेरिया भन्नु, सुन्दर सुशील हुनु पर्यो, दुईटा खुट्टामा उभिएको हुनु पर्यो, धन्यवाद।
सही हो,
लड़की होनी चाहिए, जिंदा होनी चाहिए, बस जिंदा होनी चाहिए बस।
बस लड्की होनी चाहिए, जिन्दा होनी चाहिए।
ओके, अरू क्वेसनहरू पनि आएको छ होइन, जस्तो यो फाइनेन्सियल कुराहरू आएको थियो नि अघि होइन। सो बेसिकली यो भजनमा चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टहरू हुन्छ होइन, अनि अब तपाईँको चाहिँ अब साउन्ड बक्सहरूदेखि लिएर धेरै कुराहरू आउँछ, खर्च हुन्छ नि त एउटा इभेन्ट गरिसकेपछि।
हुन्छ।
त्यो पनि यो त तपाईँहरूले गर्नु थालेको अब साउन्डदेखि अहिलेसम्म आउँदाखेरि अब प्रत्येक शनिबार हो, बिचमा चुनावले गर्दा अलिकति डिस्टर्ब भएको कारणले दुईवटा हप्ता
दुईटा हप्ता
दुईटा।
डिस्टर्ब भयो, नत्र भने त कन्टिन्युस जान्छ यो कुराहरू होइन। सो त्यसको चाहिँ खर्चको चाहिँ उसहरू के भइरहेछ, एमआरआरबाट जस्तो एडमिन प्यानलबाट आउँछ कि अथवा चाहिँ बुटोल एमआरआरले चाहिँ गर्छ कि के छ?
नै यस्तो छ, हाम्रो एमआरआरको दाजुभाइहरू टन्नै नै हुनुहुन्छ। एमआरआर बुटोल भनेको पहिलेदेखि माया पाएरै बसिराखेको होइन।
एकदम एकदम।
हालसालै चाहिँ अब विदेशमा हुनुभएको हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो स्व इच्छाले चाहिँ पठाइदिइराख्नु भएको छ क्या होइन। अब स्टार्टिङ फेजमा त्यही लेभलले पैसाहरू दिनुभयो, अनि त्यसैले चाहिँ हामीलाई यो वाद्यवादनहरू किन्न सजिलो भयो।
भयो, ओके।
अनि त्यसपछि गएर
हामीले त पिकनिकको पैसा बचाएर पनि त गरिएको नि, पिकनिकको फुटसलको पैसा अलिअलि बचेको थियो, यस्तै यस्तैबाटै।
अनि त्यसपछि फुटसल बुटोलले आयोजना गर्दाखेरि अलिकति पैसा बचेको थियो, प्रसुन दाईहरूले गर्नुभएको थियो। प्रसुन दाईले यो पनि भजनमै युज गरौँ भनेर त्यो पनि युज गरियो। अनि पिकनिक जाँदाखेरि पनि हामीले सबै खर्च कटाएर बच्ने पैसा चाहिँ भजनमै युज गर्ने भनेर त्यहाँबाट पनि बचेको थियो।
ए अँ।
अनि हाम्रो विदेशमा रहनुभएका अनि नेपालमै भएको पनि दाजुभाइहरूले सकेको सहयोग गर्नुभयो।
सो बेसिकली आफ्नै आफ्नैबाट चाहिँ भइरहेछ अहिलेसम्म, त्यस्तो बाहिरबाट केही फन्डहरू अथवा
ओ विशुद्ध नाइ
छैन छैन,
चाहिँ हाम्रो नगर उसबाटै केही फन्डहरू यता त केही
नाइ नाइ
केही पनि छैन।
आएको छैन। ओके, अधिकारी माइल दाइको एउटा कमेन्ट छ, पढौँ कि नपढौँ?
मलाई थाहा छ बदल पोखरी कहिले जाने भन्ने हो।
खोइ
दाइ जाम्ला नि, के छ र, कि त मेरो बिहाको पार्टी खान जाम्ला कि त अब तपाईँको तिरबाट छैटीको निम्तो आएछ भने जाम्ला दाइ।
त्यहाँ भित्रै छैन। अब म अर्को कमेन्टमा जान्छु होइन। हाम्रो लम्बु सरकारले पनि कमेन्ट गर्नुभएको छ, दाइले यो मिटिङमा उठाउनु पर्ने कुरा यहाँ उठाउनु भएको छ, त्यही भएर म पढिदिइहालेँ। सो भजनलाई निरन्तरता दिन चुनौतीहरू के के छन् भनेर सोध्नु भएको छ, के के छ चुनौतीहरू यस्तो निरन्तरता कन्टिन्युटीको लागि?
भजनको कन्टिन्युटीको लागि चुनौतीहरू त उसले मैले लगायत दाइले बसेरै सल्लाह गरेको चिज पनि हो। हाम्रो मेन चुनौती भनेको अहिलेको टाइममा पुग्नुपर्ने धेरै टाढा टाढा छ होइन, तर जान सकिएको छैन क्या होइन एउटा। त्यसपछि गएर मन्दिरहरूले साउन्ड सिस्टमको व्यवस्था चाहिँ हामीले चाहिँ के गरिरहेछौँ भने साउन्ड सिस्टमको व्यवस्था चाहिँ मन्दिर व्यवस्थापनले गरिदिनु पर्ने भन्ने कुरा छ। त्यसमा पनि कहिले कसो बिग्रिन्छ साउन्ड सिस्टमहरू होइन। अब त्यो गर्दाखेरि हाम्रो चाहिँ खर्च बढ्ने सिचुएसन देखिरहेको छ क्या। एउटा हप्ता दुईवटा हप्ता त हामीले कतैबाट ल्याएर म्यानेज त गरौँला साउन्ड सिस्टमहरू होइन, तर कन्टिन्युस लेभलमा चाहिँ त्यो गर्न पनि पोसिबल छैन। त्यसपछि गएर अलिकति यही आर्थिक पाटो पनि प्रश्न चिन्ह हुनसक्छ भोलिका दिनमा। अनि यस्तै नै हुन्।
होइन, हामीले त कस्तो भने मन्दिर
दाइले अलि अगाडि लिएर जानु माइक, आफूतिर तान्नु।
के अरे मन्दिरहरूमा अहिले प्रायः सबैमा साउन्ड सिस्टम चाहिँ हुँदो नै रहेछ क्या, सबैमा म्याक्सिमममा हुँदो रहेछ।
ओके, म्याक्सिमम् त हुन्छ, तर त्यो एमआरआर लेभलको हुन्छ कि हुन्न भन्नेमा डिपेन्ड गर्छ कि।
अनि होइन त्यो हामीले अब अस्ति जस्तै हामी भैरवाको त्यो ऐतिहासिक शिव मन्दिर, त्यो पुरानो मन्दिर रहेछ भैरवाको होइन, हामी त्यहाँ लास्ट टाइम गएको थियौँ, इलेक्सनभन्दा अगाडिको टाइम हो के अरे होइन,
लास्ट भजन त्यही गरे।
त्यहाँ गएर गरेको थियौँ। त्यहाँ पनि हामीलाई सबै कुरा मिलिरहेको थियो, साउन्ड सिस्टमले कता कता धोका दिएको हो कि जस्तो भइरहेको थियो कि।
भइरहेको थियो कि।
अनि सबै ठाउँमा चाहिँ त्यो हुन्न। अब हामीले त्यही पनि सुरुमा अब कसरी गइरहेछौँ भन्दाखेरि हामीलाई यो मन्दिरमा ल हामी जाने है भजन गर्नलाई भनेपछि हामी मङ्गलबार बुधबार यस्तै टाइम मिलाएर मन्दिर हेर्न जान्छौँ कि हामी। मन्दिर हेर्न गइसकेपछि त्यहाँको ग्राउन्ड कतिको छ, बस्ने कसरी के एउटा आइडिया बनाउन जान्छौँ हामी। अनि त्यसपछि हामीले एउटा भिडियो फाल्छौँ त्यहाँनिर, त्यहीँ सुट गरेर एउटा भिडियो फाल्छौँ। अनि त्यसपछि हामीले त्यहाँनिर मन्दिर व्यवस्थापनलाई चाहिँ हामीले भनेको छौँ है, हजुर हामीसँग यति यस्तो छ, यसरी यसरी यतिजना मान्छेहरूसम्म हुनुहुन्छ, साउन्ड सिस्टमहरू चाहिँ हजुरले नै उपलब्ध गराइदिनु हुन्छ, किनभने हामीसँग त छैन नि त, हामीसँग चाहिँ अब सीमित स्रोत साधन हो, खैँजडी किन्ने, मादल किन्ने, हार्मोनियम यताउता किन्ने, पैसा बल्ल बल्ल जोटेर हामीले गरिरहेको हो होइन। अनि मन्दिरहरूसँग आर्थिक त हुन्छ उहाँहरूसँग त त्यसै पनि। अनि हामीले चाहिँ खास मन्दिरहरूलाई नै भन्छौँ तपाईँहरूले यसो यसो गरिदिनु पऱ्यो, यति गराइदिनु पऱ्यो, यसरी कार्पेट बस्ने यताउता भनेर चाहिँ हामीले मन्दिरलाई नै भनिरहन्छौँ होइन।
ठ्याक्क यसमा अर्को क्वेसन पनि जोडिएछ कि एउटा, जस्तो गन्धर्वलाई युज गरेर सारङ्गी सहितको भजन गराउन सकिन्छ कि सम्भव छ कि छैन एमआरआरबाट?
भजनको केसमा यस्तो छ क्या, हामीले एकचोटि सारङ्गी त नै, हामीले एकचोटि बाँसुरी चाहिँ ट्राई गर्न खोजे हो, बाँसुरीको चाहिँ ट्युनिङ मिलेन क्या भजनसँग,
ए ओके।
होइन होइन, त्यो मिल्दैन क्या।
बजाउने ब्रदरले नि लास्टमा छोडेर अनि त्यसपछि
हो मिसाएको राम्रो हो त्यसमा नो डाउट, तर त्यो ट्युनिङ मिल्छ कि नै त भजनसँग भन्ने कुरा हो नि त।
जस्तो यो हाम्रो जुन यो भजन गाउने बजाउने सबै हामी मेम्बरै हो है एमआरआरकै।
अँ
हो
जस्तो बाहिरबाट कोही चाहिँ म्युजिसियन अथवा चाहिँ प्रपर उसबाट लिएर आएको छैन, सबै त्यही आफै केटाहरू केटाहरू
हामी एमआरआरकै मेम्बर हो,
आफै
मिलेर, त्यही भएर पनि भाइब्स बढी भएको होला कि एमआरआर भजनमा।
समूहमै त्यही हो
तपाईँको सुन्नु न, 4जना 5जनाले भजन गर्ने भनेर मिटिङ गरे हो, 4जना 5जनाले एउटा ठाउँमा।
पाँचजनाले ओके।
अनि सोमबारदेखि भजन सुरु गर्ने भनेर भन्दाखेरि त्यही 20-25जना हामी केटाहरू थियौँ कि, त्यतिबाट हो।
त्यही हो त्यति हो।
अब मलाई त खैजडी बजाउनु नआउने भजन गर्ने भनेपछि त एउटा त्यो थियो। अनि हामी आफैले बजाउँदै सिक्दै गाउँदै गरिरहेको थियौँ। अनि त्यसो गर्दा गर्दै अब त्यो कबड हल साइड एरियातिर पनि लगभग माझ गाउँमा चाहिँ राम्रै भयो, किनभने त्यो साउनको बेला पनि थियो, शिवजीको महिना पनि भयो के अरे।
राम्रै भयो। भइहाल्यो।
अनि त्यसपछि अब मान्छे प्रायः व्रत पनि हुने, अनि भजन भइसकेपछि के रहेछ भन्दा अनि त्यहाँ चाहिँ बुवाहरू आमाहरूले चाहिँ के भने यस्तो केटाहरूले पनि भजन गाउँदो रहेछ है भन्दाखेरि चाहिँ हामी अलिक मोटिभेसन नै भयो कि हामीलाई, यस्तो केटाहरूले पनि भजन गाउँदो रहेछ, यतातिर पनि ध्यान रहेछ होइन, यस्तो ओहो कस्तो राम्रो बाबुहरूले गरेको भनेर हामीलाई स्याबासी दिने होइन।
गाउँछ।
अनि भजन अन्तिम अन्तिममा गएपछि प्रसादी सर्सादी खुलाउने गर्दाखेरि हामी अलिक एक्साइटेड कि ओहो यो त हामीले त राम्रै काम पो गरिएको रहेछ भने जस्तो।
बुस्ट दियो त्यसले।
अनि हामी त्यसपछि त्यसरी नै हुँदै हुँदै गयो कि त्यो एकदम चाहिँ राम्रो लाग्यो त्यो।
राम्रो छ है। एउटा क्वेसन चाहिँ आएको, जस्तो अहिले चाहिँ धार्मिक कार्यक्रम भजनहरू चाहिँ धेरै भयो एमआरआरबाट, तर अहिले चाहिँ पहिला जसरी सोसल वर्कहरू त्यो चाहिँ भइरहेको छैन भन्ने क्वेसनहरू आइरहेको छ। सो
सोसल वर्क भन्ने कुरामा यस्तो भन्छु म, हामीले भनेको झकझकाउने हो होइन। अब कि त त्यही लेभलको नेचुरल क्यालामिटिज खालको केही आउँछ भने त हामी तात्तिनु नै पर्छ, नत्र मैले के भन्छु भने सडकमा फोहोर छ भने अन the spot त म उठाउँला, तर रेगुलर बेसिसको लागि भनेको मैले दिनदिनै त्यो चिज गर्न सक्दिनँ क्या। मैले अथवा मेरो समूहले गर्ने भनेको गएर लोकल लेभलको त्यो स्थानीय तहलाई, वार्ड अध्यक्षलाई हुन्छ अथवा नगरपालिकामा गएर हुन्छ, उहाँहरूलाई झकझकाउने हो क्या होइन। समाजमा के भइराखेको छ त्यो चिजलाई सुधार गर्नलाई कदम चाल्ने हो क्या। फुल टाइमै मैले त्यो गर्न सक्ने भए त म नै उठ्थेँ त मेयर, होइन र?
प्लानिङ के छ उठ्ने स्थानीय आउँदैछ के अरे दाइको?
छैन, मेरो चाहिँ छैन पर्सनल्ली,
त्यस्तो त छैन अहिले, फिलहाल त छैन।
छैन है फिलहाललाई छैन।
अहिले आफ्नै करियर, अब पैसा कमाउनु पर्ने रहेछ हेर्नुहोस् होइन, पैसा अब कमाउनु पर्ने रहेछ, त्यही हिसाबले अब अहिले आफ्नो करियर बनाउँदै भनौँ न।
यति कमाएर पुगेन दाइ,
ठिक छ अर्को।
होइन, एउटा उमेर आएपछि, एउटा समय आएपछि त्यतातिर पनि के त हामी पनि राजनीतिक चेत बोकेकै मान्छे हौँ, युवा हौँ होइन, पछि हुनसक्छ, हुनसक्छ।
हुनसक्छ निकट भविष्यमा चाहिँ छैन, तर पछि चाहिँ हुनसक्छ,
हो
अहिलेलाई प्लान छैन।
अहिले प्लान छैन। अर्को देवदहमा भजन कहिले लिएर जाने भन्ने क्वेसन आएको छ।
देवदहमा अब कहिले बोलाउनुहुन्छ तपाईँहरूले?
हामी त बोला बोलै छौँ।
बोलाउने भनेर आइजा आइजा भन्न मात्र भएन क्या, मन्दिर व्यवस्थापनसँग राम्ररी कुरा गरेर अब उहाँहरूले चाहिँ साउन्ड सिस्टम र बस्नेको त्यो कार्पेट सार्पेटको व्यवस्था गर्न सक्ने कि नै भन्ने कुरा पनि त भयो नि पाटो।
हजुर। त्यो त सकिन्छ, त्यो सकिन्छ भनेर भनेकै छौँ हामीले। अब यताबाट रेस्पोन्स के आउँछ?
होइन, यहाँ होइन ब्रदर, यस्तो धेरैले सकिन्छ त भन्नुभयो, जस्तै भैरव बाबा पनि त्यही च्यालेन्ज हो। उहाँहरूले चाहिँ साउन्ड सिस्टममा पैसा सैसा कति के गरेर भाडामा लिएर आउनु, पछाडिबाट बस्ने ठाउँको अभाव भयो कि, हामीले त मान्छे बसाउनु पर्ने छ। अनि पछाडिबाट फेरि त्यो कहाँ टेन्ट हाउसमा गएर कता कता गएर फेरि लिएर आएर त्यो एकदम आधी टाइममा रसमा त्यस्तो समस्याहरू धेरै भोगियो कि हामीले मन्दिरहरू हिँड्दै गर्दाखेरि।
जस टाढा जाँदाखेरि चाहिँ म्यानेजमेन्ट इस्युजहरू चाहिँ आउने। अझ एउटा कोही कमेन्ट आएको छ, यो चाहिँ मेबी दाइलाई होला, युवराजलाई हुनसक्छ मैले होइन, यो चाहिँ अस्ति स्टोरीमा राखेको फोटो कसको थियो अरे, त्यो कमेन्ट आएको छ कि।
इस्यु आउनु के दाइ तपाईँको
स्टोरीमा राखेको फोटो
यो कसको कमेन्ट छ अस्ति अशोक पाण्डेको कमेन्ट हो भनेपछि कसको लागि हो?
अशोक पाण्डेको लागि भने चाहिँ खै म त चिन्दिनँ।
मलाई पनि होइन होला, मलाई पनि होइन होला।
होइन, हेर्दाखेरि युवराजकै लागि हो जस्तो लाग्यो मलाई चाहिँ आएको यो क्वेसन।
अस्ति स्टोरीमा फोटो हालेको सुलभ खरेलको हो क्या, जितेपछि बधाई भन्दै मैले फोटो हाल्थेँ क्या, त्यही हो त्यही हो।
ए होइन होला, लेडिजको फोटो थियो होला जहाँ भने होला, मैले नै हेरेको थिएँ।
थिएन थिएन, म त्यस्तो गर्छु, म एकदम सोझो छु यो विषयमा।
ओके, सो यसबाट मैले लास्ट क्वेसन लिएँ होइन, अरू कमेन्टहरू पनि छ
होइन, कसैको बर्थडे विस गरेको थियो कि तिमीले फोटो राखेर?
अँ हुनसक्छ हुनसक्छ दाइ।
होइन होला?
त्यो एउटा दूरका रिश्तेदारवाला बहिनीको बर्थडे थियो, त्यही हाल्थेँ कि मैले।
बर्थडे विसमा त त्यो साउन्ड फरक हुन्छ।
ठिक छ, यसको चाहिँ हामीले केन्द्रीय अनुसन्धान ब्युरोबाटै अनुसन्धान गराउनुपर्छ जस्तो लाग्छ मलाई।
ठिक छ, त्यतै छोडिदिउँ त्यसलाई।
त्यतै छोडिदियो, हाम्रो आयन दाईलाई फोन गर्नुपर्छ। ओके, सो लास्ट क्वेसन चाहिँ त्यहाँ लिएँ होइन, त्यो कमेन्टमा पनि आएछ, यो मेरो पनि क्वेसन हो, मलाई एमआरआरमा कहिले जोड्ने?
एमआरआरमा एउटा प्रोसेस छ, पुरा गर्नु पर्यो।
अन्तर्वार्ता दिनु त पर्दैन नि मेम्बर भन्नलाई,
गाविसको सिफारिस, प्रधानमन्त्री कार्यालयको छाप अनि राष्ट्रपति कार्यालयबाट पर्मिसन।
छापा र स्वीकृत हुनु पऱ्यो अनि बल्ल एमआरआरमा जोइन भयो।
त्यो चाहिँ छैन। अहिले चाहिँ कस्तो छ भने ग्रुपभित्रै भएको एकजनाले चाहिँ इन्भाइट गर्नुपर्ने हुन्छ होइन। त्यो गरिसकेपछि तपाईँहरूलाई चाहिँ एउटा नोटिफिकेसन आउँछ क्या, त्यसमा चाहिँ तपाईँ चाहिँ पुरानो एमआरआरमा हुनुहुन्थ्यो कि नै भनेर टिक लाउने अप्सन आउँछ, यस ओर नो गर्ने हो। 18 वर्षभन्दा माथि हुनुहुन्छ कि नै भन्ने क्वेसन आउँछ होइन। 18 एबभ 18 लेस भन्ने खालको अप्सन आउँछ, टिक लाउनु पऱ्यो। अनि एन्सर गरेर चाहिँ पेन्डिङमा बसिसकेपछि एडमिन प्यानलबाट एप्रुभ हुने हो।
एडमिन प्यानलले एप्रुभ चाहिँ कति त्यस्तो त्यो कतिलाई एक्सेप्ट गर्ने कतिलाई चाहिँ होल्डमै राख्ने भन्ने हुन्छ अनि त्यो चाहिँ कसरी कुन केही एउटा मापदण्ड छ कि त्यसको?
त्यो छ छ छ
जस्तो अब एउटा चाहिँ नर्मली 18+ र नेपालकै उस चाहिँ हुनु पऱ्यो, अनि मेलको लागि मात्रै मेन्स भनेपछि त्यसको लागि मात्रै, यो तिनवटा त एकदमै बेसिकै भयो होइन।
नेपाली सिटिजन हुनु पऱ्यो।
बाई the money member थियो नि त एमआरआरमा, मनी 2013 12 13कै बेलादेखि थियो। भुइँचालो कुन वर्षमा गएको?
2072मा।
72मा। ठ्याक्कै म 72को जेठबाट चाहिँ म एमआरआरमा थिएँ। त्यसपछि लगभग लगभग धेरै समय भएपछि बिचमा चाहिँ एकचोटि एमआरआर पनि उसै भएको थियो, के अरे डिजल पनि भयो, त्यसपछि फेरि अनि खुल्यो, त्यसपछि रत्न पार्कको एमआरआरहरू पनि खुल्यो होइन।
डिजल्भ भयो।
एउटा साथीले मलाई, म अब पुरानो मेम्बर हो के अरे, गफ गर्दा यो पनि जोडिदियो होइन, पुरानो मेम्बर हो। अनि एउटा साथीले मलाई गफ लाग्यो कि म चाहिँ के थियो भने पुरानो आइडी थियो, त्यो मेरो आइडी उड्यो। हाम्रो एकचोटि जुके दाइले चाहिँ सबै कतिवटा आइडी नै उडाइदिनु भएको थियो नि, त्यतिखेर मेरो पनि पऱ्यो होइन। त्यसपछि अनि मेरो नयाँ आइडी खोलेपछि त्यो आइडी थिएन एमआरआरमा। एउटा साथीले ओइ म तँलाई एमआरआरमा जोडिदिन्छु, मैले एक्सेप्ट गरेँ भएर भन्यो, ल त नि भएर भन्यो, एक्सेप्ट गरेँ, पुरा गफ दिइरहेको थियो कि मलाई एमआरआरमा चाहिँ हान्दैन भएर जोड्छ ल रत्न पार्क एमआरआरमा।
त्यो छोड न, एक दिन त्यस्तै एकजना भाइसँग कुरा हुँदा ए दाइ तपाईँ त फेक एमआरआरमा हुनुहुन्न रहेछ, जम्मा 52,000, त्यो बेला 52,000 थियो क्या मेम्बर, जम्मा 52,000 मेम्बर भएको, यो कहाँ ओरिजिनल हुन्छ, म छु ओरिजिनलमा भनेर 96,000 कि कति होला मलाई देखाइरहेको थियो कि भाइले।
बाउन्न थियो। त्यो रिसेन्ट केसमा कि पहिला
यही उडिसकेपछि अहिलेको रिसेन्टै कुरा त्यस्तो पनि छ, खुलिरहेछ।
उडेपछि अहिलेको रिसेन्ट केसमा? ए छन्, हुन्छ नि।
तर म चाहिँ अहिले 56,000को सेरोफेरो छ,
अहिले कति छ मेम्बर एक्ज्याक्टली? अहिले 56,000। हामी त्यतिखेर चल्दा ठ्याक्क 100K वाला चाहिँ थियो डिजल्भ हुनुभन्दा अगाडि।
102K थियो त्यो बेलामा,
अनि त्यतिखेरको चाहिँ अहिलेको त्यसमा डिफ्रेन्स के छ जस्तो?
होइन धेरै फरक छ त्यो त, म त धेरै फरक देख्छु। त्यतिखेर त त्यो साङ्गीतिक रात भन्ने फ्राइडे होइन केटाहरूले, अनि त्यो अन्ठ सन्ठ खालको त्यो के अरे चाहिँ तपाईँको त्यो सायरीहरू के 18+ सायरीहरू होइन, छुट्टै इन्ट्रेस्टेड हुने क्या त्यो चाहिँ।
18+ सायरी।
अब ओहो आज फ्राइडे हो ल है, आज केटाहरू रमाइलो गर्छ है फेसबुकतिर भन्ने के त्यस्तो खालको हुन्थ्यो। तर अहिले त त्यस्तो छैन। अझ साँच्चै न्युज फिडमा पनि अब त्यो कति प्रक्रिया हो कि के हो भने मेरोमा त न्युज फिडमा पनि आउन्न कि एमआरआर भनेर के खोजेर हेर्नुपर्छ।
नाइ पहिला फ्राइडे र स्याटरडे भनेको 18+ जोक र खसीको मासुको फोटो आउँथ्यो कि, कतिको याद छ दाइ होइन। अहिले फ्राइडे र स्याटरडे भजनको फोटो आउँछ क्या एमआरआरमा। त्यही नै त।
हाम्रो राजदाई एक्टिभ हुनुहुन्छ कि नै अहिले?
राज दाई त्यो लेभलले एक्टिभ हुनुहुन्न,
हाम्रो राजदाई त
त्यो 46 किमी कि 42 किलोमिटर यात्रा कि 46।
46 किलोमिटर।
46 किलोमिटरको यात्रा हो क्या हाम्रो राजदाईको चाहिँ।
राज दाईको फेरि अहिले त फेरि 67,000वाला हिट खायो नि त दाइ।
ए हो र।
के हो फेरि यो नयाँ काण्ड?
यो बालेनले झापाबाट उम्मेदवारी दिने हल्ला चलिसकेपछि बालेन ढुक्क भएर झापामा आयो हुन्छ, 67,000 प्लस भोट ल्याएर जित्छन् भन्नेवाला चाहिँ उहाँको एउटा पोस्ट थियो क्या, त्यो चाहिँ अहिले हिट खाइरहेको छ क्या।
अहिले हिर्काइरहेको
नियरली 70,000 भोट ल्याउनु भयो बालेनले होइन, अहिले त्यो हिट खाइरहेछ।
लेटेस्ट हाम्रो एमआरआर फेरि काण्डको लागि चाहिँ काण्ड जन्माउनेमा पर्थ्यो कि। जस्तो हामी त्यो बेलामा चाहिँ सोसियल मिडिया पनि सोसलबाट के अरे हाम्रो फेसबुकबाट सोसल वर्क गर्ने भएर यस्तो ग्रुपहरू थुप्रै थियो नि त। स्टार्टिङ एमआरआरले गरेपछि डब्लुआरआर आयो, सिस्टरहुड आयो होइन, अनि एमडब्लुआरआर होइन, men's and women's room related, त्यसपछि अनि बल्ल दारी ग्याङ भयो, त्यसपछि अरू के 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 त्यो लिस्ट थियो नि त लामै। तर जे भए पनि एमआरआर के त्यो अथेन्टिकपन चाहिँ एमआरआरमै हुन्थ्यो। अनि जस्तो हामीले त एमआरआरमा बसेर मोडल बनाइदिन्थ्यौँ होइन, हाम्रो तरकारीवाला दिदीलाई
तरकारीवाले
अनि त्यो ब्लड पनि त अब चाहिएको ठाउँमा होइन, त्यो चाहिँ मलाई साह्रै हिट हानेको हो कि कस्तो हो भने हो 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 हो।
उतिखेर त्यो ट्रेन्ड सुरु गरेकै एमआरआरबाट त हो नि, ब्लड रिक्वेस्टवाला ट्रेन्ड चाहिँ।
अनि उतिखेर पेसेन्टले पनि ब्लड पाउने होइन, हस्पिटलमा एकजनालाई ब्लडको भनेर एउटा सानो पोस्ट आयो भने 15-20 जना केटाहरू पुग्दिने कि हस्पिटल कहाँ हो अब होइन पुगेर।
तर त्यतिखेरको भाइब्स फरक थियो एमआरआरको,
हो हो,
फरक थियो।
फरक थियो सब
यस्तो फेरि त्यो बेलाको एमआरआरको महत्त्व त्यही किसिमको थियो, अहिलेको एमआरआरको महत्त्व त्यही किसिमको छ होइन।
थियो।
जे कुरा भनेको पनि चेन्जेस हो क्या, चेन्ज कम्पलसरी हो, आउनै पर्छ।
चेन्जेस चाहिँ हो, कम्पलसरी हो।
अनि तपाईँले
त्यतिखेरको एमआरआरमा हामी जेनजी थियौँ, अब अहिले अब वाइ भइएछ, अब त्यही त
चेन्ज भयो 51 वर्षको चेन्ज हो क्या।
हाम्रो रोहितले भन्न खोजेको चाहिँ के भने एमआरआर चाहिँ काण्डको उद्गम स्थल हो भन्ने खालको कुरा हो के अरे।
त्यो हो
यो चाहिँ मिसकन्सेप्सन हो क्या साथी।
होइन, तर रियालिटी पनि हो नि त।
सुन न, कसरी भन्छौ भने हो युवाहरू त्यही एमआरआरमा भएको युवाले नै हो बाइचान्स बाहिर चाहिँ लिक गर्ने त्यो चिज काण्ड मैले माने।
लिक गर्ने
तर तिमी पनि एमआरआरमा हुँदै गर्दाखेरि पनि जब जब त्यो काण्डको कुराहरू आयो नि, एमआरआरबाट एडमिन प्यानलले जहिले पनि त्यो चिज त डिलिटै गर्थ्यो नि त
गर्थ्यो त्यो त।
गर्थ्यो
होइन। भनिसकेपछि एमआरआर नै त्यो काण्डको त्यो उद्गम स्थल भएन क्या। केटाहरू हुन् एमआरआरका,
एमआरआर भित्रको केटाहरू चाहिँ
भित्रै,
हो एमआरआरको केटाहरू हुन्,
हो।
तर कन्ट्रोल चाहिँ गर्थ्यो एडमिन प्यानलले।
फेरि त्यही केटाहरू बोका सङ्गठनमा पनि थिए क्या। तिमीले त्यो नाम छुट्यायौ के होइन?
बोका सङ्गठनवाला चाहिँ त्यो वाला फेरि छुट्टै थियो, इपिक थियो नि बोका सङ्गठनवाला त।
त्यो बोका सङ्गठन बाबाले हिट खाएको थियो नि त त्यो बेलामा, इपिक थियो त्यो।
अब त्यो फेरि यस्तो हो नि त, केटाहरूले फेरि काण्ड पनि त जात्रैवाला मचाउँथ्यो नि त, अनि फेरि थोरै हुन्थ्यो र भनेको क्या त्यो।
अनि त्यो त हुन्थेन
एमआरआरले चाह्यो भने त्यो बेलामा के भन्छ, इभन कस्तो भने अझै पनि जस्तो कुनै पनि च्यानललाई हाइपमा लिएर आउने अथवा त्यसलाई युज गर्ने, रिपोर्ट गर्नेदेखि लिएर होइन सबै कुराहरू भएको थियो नि त।
हो त, हो त,
एमआरआरसँग न्युज त धेरै मान्छे डराउँथ्यो नि त है।
हो हो,
एमआरआरमा एकचोटि त्यो कुराहरू नेगेटिभमा गयो भने त उसको धेरै गाह्रो हुन्थ्यो, पोजिटिभमा भयो भने फेरि मैले अघि नै भने त तरकारी बेच्दा बेच्दै चाहिँ
तरकारीवाले
हिट खाइ मोडल सोडेल बनाइदिएर केटाहरूले।
हिट खाएर मोडल बनाएर बिहा भएर त्यस्तो पनि भएको थियो। तरकारीमा मात्र होइन, चियावाली होइन म्याक्सिमम्।
धेरै
सबैभन्दा इपिक काण्ड चाहिँ के छ अहिलेसम्मको?
हो क्या। एमआरआर भनेको कस्तो खुकुरी जस्तो हो क्या, तरकारी काट्न प्रयोग गर्ने कि मान्छे काट्न भन्ने कुरा मात्र भएको क्या।
त्यो चाहिँ हो।
राइट ह्यान्डमा पर्दाखेरि एज अ पिआर बिल्डअपको लागि पनि त बाबाले काम गरिरहेको छ त।
हो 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 हो
गर्छ फेरि।
म बुटोलको युवराज पाण्डे आजको मितिसम्म डडेलधुरा गएको छैन भनेर डडेलधुरा गएर मैले थोरै दुःख पाउँदै गर्दा एमआरआरमा अनलाइन चाहिँ हुनु पऱ्यो। एमआरआरमा ब्रोहरू म डडेलधुराको यो ठाउँमा छु, मलाई यो समस्या पऱ्यो भन्न बित्तिकै म एउटा कुरा चाहिँ के स्योर छु भने हो 1 घन्टा 2 घन्टा लाग्ला, तर मैले सहयोग पाउँछु क्या
एउटा पोस्ट काफी हो लाग्ला पाउँछ।
मजाले मजाले हो
होइन। एमआरआर हो नै यही चिज के।
त्यही हो, त्यो आफूलाई सहयोग मात्र होइन, जस्तो अघि भन्यो भने हामीले ब्लड रिक्वेस्टको
हो हो हो
अँ
कुराहरू एउटा पोस्ट काफी हुन्छ कि
हो हो
अँ
होइन। अझ एकचोटि त हामी हुँदैखेरि हो मेबी इन लाइक 76 77मा त दाइहरूले ब्लडको डाटाबेसै बनाएर जुन क्षेत्रमा उसो ठ्याक्कै त्यसको लिस्टै नम्बरहरू पाइन्थ्यो उतिखेर होइन, यो
अँ
हो
सबैलाई फोन गर भनेर पाइन्थ्यो। स्टिल अहिले पनि त्यही कुरा त छ नि होइन। अहिले अब बाहिर अब फेसबुकलाई युज गर्छन्, तर त्यो त हामीले आजभन्दा 10-11 वर्ष अगाडि 12 वर्ष अगाडि नै सुरु गरिसकेका हो नि त त्यो कुराहरू
छ
हो
त होइन। र त्यतिखेर चाहिँ कस्तो थियो नि हाम्रो अब त्यो मात्र होइन काण्डहरू त त्यो हाम्रो केटाहरू भएपछि त रमाइलो, अब त्यही एजको केटाहरू एउटा कोठामा बसेर त्यही त हो होइन।
होइन हेल्प
तर जस्तो हाम्रो हेल्पको कुराहरू, इभन हाम्रो डक्टर गोविन्द केसी हामीले यहीँ बुटोलमा पनि के अरे के भन्छ अरे नमुना अनसन भनेर गऱ्यौँ।
गऱ्यो
हाम्रो अधिकारी माइलो दाइ त डक्टरै भनेर सुत्दिनु भयो होइन, त्यो भयो। त्यसपछि गएर हामीले यहीँ प्रोग्राम के अरे हाम्रो म्युजिक फर कज होइन, म्युजिक फर कज त कति भयो, म्युजिक फर कजको कन्सेप्टहरू पनि त्यतिबाटै सुरु भयो। एन्ड then हाम्रो यो के भन्छ अरे प्रेम गीत टूको च्यारिटी सो
च्यारिटी भयो।
हो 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 हो
होइन, च्यारिटी सो गरेर हामीले अर्फनेजमा गएर डोनेसन गरेको। यस्तो त इपिक छ नि त यो एमआरआरमा यो गर्ने भनेपछि चाहिँ त्यो चाहिँ बाबाले
होइन हेल्पिङ ह्यान्ड केटाहरू हो कि अप्ठ्यारो परेको ठाउँमा जहाँ पनि हाजिर चाहिँ एमआरआर हुन्थ्यो, उभिन्थ्यो, जसलाई पनि हो कि।
उभिन्छ उभिदिने। फेरि त्यो बाहेक फेरि अरू केही पनि नै के हुन्छ नि त्यो संस्था बनाऊँ यो गर, एक्चुअली बिचमा चाहिँ दर्ता गर्ने टाइपको कुराहरू चाहिँ आएको थियो, पछि भएन, अझै पनि छ।
अलिकति समूह त त्यो समूह त अझै पनि होइन दर्ता गर्नुपर्छ भन्ने खालको त छ, तर अब यत्तिकै चलिरहेछ। भोलिको दिनमा दर्ता गर, त्यसपछि गएर दुनियाँ संसार लफडाहरू छ
त्यो बुझ छैन क्या।
टेन्सन छ, टेन्सन छ भनौँ न।
होइन। त्यसपछि दर्ता हुन बित्तिकै गुटु गुटुका राजनीति सुरु भइहाल्छन् फेरि होइन।
त्यो चाहिँ हुन्छ फेरि।
त्योभन्दा अब यत्तिकै चलिरहेछ, युनाइटेड देखिरहेछ भन्ने कुनै समूह, त्यसलाई किन बिथोल्न पऱ्यो आएर?
परेछ। युवराजको लागि सबैभन्दा इपिक काण्ड कुन हो एमआरआरको? ठ्याक्कै त्यो सम्झिने बित्तिकै सधैँ हाँस्ने होला।
काण्ड कि प्रोग्राम?
दुइटैलाई, एउटा काण्ड एउटा प्रोग्राम।
प्रोग्रामबाट हेर्ने हो भने मैले चाहिँ बाबाले टाइम दिएको, मेरो टाइमै कन्ज्युम गरे प्रोग्राम भनेको च्यारिटी इभेन्ट प्रेम गिट्टुको।
प्रेम गीत टूवाला
त्यसमा चाहिँ बाबाले मेरो लगभग 3-4 दिन त उस्तै पऱ्यो, घरकाले तँलाई एमआरले खाना लाउन दिने हो र भन्ने अवस्था भइसकेको थियो।
भन्ने थियो।
त्यो टाइममा चाहिँ म फेरि पोखरातिर आइछु कि फेरि।
ए त्यो बेलामा
तपाईँ फेरि पोखरा
म पोखरा
त हाम्रो यो के भन्छ अरे हाम्रो यहाँ त्यतिर एउटा पार्क छ नि, के अरे पुष्पलाल पार्क चाहिँ होइन, साथमा पुष्पलाल पार्क हो हाम्रो मिटिङ पोइन्ट त्यही हो।
पुष्पलाल पार्क, त्यो सरसफाइ पनि भयो 6 महिना 7 महिना कन्टिन्युस सफा गरेको दाइ प्रत्येक शनिबार।
तर त्यहाँ जत्रो ठुलो ठुलो मिटिङ भनेर बोलाउने अनि एक्ज्याक्ट सल्लाह फेरि गएर इङ्ग्लिस बाजेको चिया पसलमा हुन्थ्यो कि
सबै कुरा नखोल न यार।
त्यहाँ गएर समस्या आइसकेपछि डिसिजन त्यहाँ हुन्थ्यो। तर यहाँ चाहिँ अब मिटिङ सिटिङ भएर पुरा हुन्थ्यो, बोलाइन्थ्यो।
त्यहाँ हुन्थ्यो। काण्ड चाहिँ कुन हो? प्रोग्राम त त्यो भयो, च्यारिटी इभेन्ट भयो।
काण्ड त धेरै छन् के, बहुत धेरै छन् के।
मन परेको आफूलाई त्यो तिमीलाई एउटा मन परेको होला राजदाईको 46 किलोमिटर, त्यो त इपीकै हो, त्यो त
एउटा त हाम्रो राजदाईको भयो 46 किलोमिटर, अनि अर्को भनेको
होइन, सबभन्दा बेसी लाइक गएको, कमेन्ट समेन्ट गएको पनि त्यो पनि होला। केटाहरूले हिसाब त धेरै चलाएको हो नि दिमाग त त्यो बेलामा, कसरी बनायो बे यसले।
46 किलोमिटरको यात्रा,
त्यसमा,
अँ अँ अँ
यो यहाँ पोडकास्टमा चाहिँ नखोलो यात्रा के को हो भनेर चाहिँ
अनि अर्को उस पनि थियो हाम्रो के अरे केसी के सरी विक्रम कुँवर यहीँ पाल्पाको हुनुहुन्थ्यो, टोटले दुई थरी जुत्ता दिएछ भन्ने होला क्या, त्यो वाला पनि बवाल हिट खायो।
के अरे विक्रम अँ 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 अँ
अनि एउटा राम्रोपट्टिको चाहिँ यो हाम्रो नाकाबन्दी भएको बेलामा बाटोमा चाहिँ गाडी जो नपाएर एयरपोर्ट पुग्ने एकजना दाईलाई
अँ
हो,
चाहिँ त्यो गाडी नै नपाएर भौतारिरहेको अवस्थामा एकजना ब्रदरले चाहिँ लगेर छोडिदिनु भएको थियो कि एयरपोर्टमा, अनि त्यसपछि सेल्फी खिचेर हाल्नु भएको थियो।
अँ
एमआरआरको इतिहासमा सबभन्दा बढी लाइक भएको त्यो हो दाइ।
त्यो पनि हो।
त्यो
अनि अर्को एउटा पनि थियो नि, के अरे बिएसिए गरेर केटाहरू लभ गरेर बिहे गर्ने, अनि त्यसपछि ल बनाइदिनु पऱ्यो ब्रदरहरू भन्ने, अनि त्यसपछि
अँ
भगाइयो ब्रोहरू भन्नेवाला।
यो ब्रो एउटा थियो नि त्यो उस के त्यो के अरे बेहुलीलाई बाइकमा राखेर हिँडेको वाला त्यो फोटो, त्यो सम्झिन्छौ?
सम्झिन्छु।
त्यो वाला पनि त्यो
त्यतिखेर त केटाहरूले त्यो फोटो त कस्तो कस्तो खालको बनाउने नि त त्यतिखेर त, होइन र?
त्यो के अरे
आफ्नो फोटो अपलोड गर्नु भनेको त आफ्नो चरित्र त आफूले गरेको हो कि त्यहाँ आफू चिरेर आफूले गर्ने हो त्यहाँ।
नाइ कोड भाषा थियो नि त भाइ, ब्याकग्राउन्ड वाइट भन्थ्यो क्या, ब्याकग्राउन्ड वाइट गरिदिनु पऱ्यो ब्रदरहरू भन्छ।
ब्याकग्राउन्ड वाइट गर्नेवाला थियो क्या।
त्यो बेलामा फेसबुक पनि त त्यही लेभलले लुज थियो नि त, अहिले फेसबुकै टाइट भयो।
एउटा टाइट भएछ। एउटा उसवाला सम्झिन्छौ कि नै, त्यो के अरे स्कुटी बिग्रेर छोडिदिनु गएको वाला स्टोरी नै चलेको थियो नि, भाग 3-4 उससम्म फोन नम्बर दिएछु फोन आयो कि नै वाला चितवनवाला,
त्यो वाला त्यसको फेरि अहिले चाहिँ मोडिफाइड चल्यो नि त, जस्तो कि अहिले एउटाले पोस्ट हाल्छ ब्रोहरू साइडमा राम्रो केटी परेछ नाइट बसमा, कसरी कुरा गरौँ भन्ने भयो भन्छ, अर्कोले पोस्ट हाल्छ ब्रोहरू मेरो गर्लफ्रेन्ड चाहिँ XYZ ठाउँबाट अर्को ठाउँमा जाँदै गरेको, साइडमा चाहिँ एउटा लन्ठु परेको छ, बोल्न खोजिया मेरो गर्लफ्रेन्ड बोल्न नखोज्दाखेरि पनि कसरी पिट्ने होला त्यसलाई भन्छ होइन।
अहिले के चलिरहेछ? लन्टु परेछ।
थर्डमा एउटा गएर फेरि सिधै ब्रोहरू म नाइट गाडीको ड्राइभर हो, मेरो गाडीमा एउटाले चाहिँ यस्तो ल्याङल्याङ गरे गाडी नै लगेर फालिदिउँ क्या भित्तातिर भन्ने होला होइन। अब यस्तो यस्तो चलाइरहेको छ केटाहरूले।
होइन, त्यो एउटा ब्रदर थियो नि त्यो शरद कोइराला समथिङ
रमाइलो हुन्छ।
हाइकर हिँडेर
कि, हाइकर के, हिँडेर के, नेपालभरि नै हिँडेर के, त्यो ब्रदरलाई पनि यहाँबाट केटाहरू प्रायः सबैले सपोर्ट राम्रो गरे हो, गरे।
सपोर्ट गरे दाइ।
गर्छ।
बुटोलमा
अहिले त्यो केटा कहाँ छ खास चाहिँ?
काठमाडौँ काभ्रे हो के अरे घर, काठमाडौँतिर नै छन् सायद है। म अहिले पछिल्लो टाइम चाहिँ कन्ट्याक्टमा छैन।
हाम्रो समुद्र दाईलाई पनि त राम्रै सपोर्ट गर्छ नि एमआरआरको उसले, समुद्र घिमिरे छेत्री, उहाँलाई पनि राम्रै सपोर्ट, राम्रै सपोर्ट गर्छ।
समुद्र दाईसँग पनि राम्रो छ हाम्रो।
त्यस
त्यही त भने नि, जे पनि इनोभेटिभ र परिवर्तनको कुरामा एमआरआर सधैँ सपोर्टमा छ क्या।
सपोर्टमा छ, त्यो त छ, त्यो
सधैँ सधैँ त्यो त
तर त्यही गर्दै गर्दाखेरि त्यो बेलामा चाहिँ त्यो इनोभेसन त्यो चेन्जको चाहिँ विपक्षमा भएकोहरूको लागि चाहिँ एमआरआर नराम्रो हो क्या, जहिले पनि
नराम्रो। एमआरआर कसैको लागि नराम्रो त हुनसक्छ जस्तो लाग्दैन कि मलाई। जो जो भिक्टिम भयो त्यो अब जस्तो एक दुईजनाको चाहिँ त्यो जुन हुन्छ नि के अरे रिपोर्ट गर्नेदेखि लिएर त्यस्तो भिक्टिमै भएकोहरूलाई त बरु होला।
भइरहेछ त। फेरि यस्तो हो, त्यो बेलामा रिपोर्ट गरौँ है ब्रोहरू भनेको केसमा पनि कसैलाई नि त्यो जिस्काउने तरिकाले त गरिएन, केही न केही कजले गर्दा नै रिपोर्ट गरे हो।
छैन छैन।
जस्तो कि कसैको चाहिँ अब चेलीबेटीको भनौँ, इभन कुनै ब्रदरकै फेक आइडी बनाएर केही न केही दायाँ बायाँ गर्दाखेरि त्यो आइडीहरू रिपोर्ट गर्ने फरक विषय भयो होइन।
भयो।
एमआरआरले अलिकति खुरापाती गरे भने चाहिँ अब फर इक्जाम्पल मैले चाहिँ मेरो बेस्ट फ्रेन्डको बर्थडे हो, नम्बर यो हो, राति चाहिँ सबले म्यासेज गरिदिउँ होला, एकचोटि चलेको थियो त्यो खासै चल्न पाएन कि 15-20 दिन चल्यो त्यो ट्रेन्ड होइन, दिनदिनै एउटा न एउटा हाल्ने। अनि त्यसको ब्याकल्यासेस बढी आइसकेपछि एडमिनहरूले चाहिँ त्यो अबदेखि यस्तो नगर्ने भन्ने कुरा आयो। र त्यो बेलामा दाइ राति ठ्याक्क 12 बजे केटाहरू पनि म्याक्सिमम् अनलाइन हुने त्यो बेलामा 12 बजे 1500-1600 वटा ह्याप्पी बर्थडेको म्यासेज फोनमा टडाङ र टुडुङ, क्या रमाइलो के दाइ।
फोनमा बस्थ्यो कि त्यो हाम्रो मेन एडमिन चाहिँ ज्ञान मल्ल ठकुरी
मेन एडमिन ज्ञानमल्ल ठकुरी होइन,
एमआरआरको अहिलेको हो। म हुँदासम्म चाहिँ ज्ञान दाई नै हुनुहुन्थ्यो
समल बुढाथोकी र सनम राई मेन एडमिन, फाउन्डर।
सुरुको मेन्स रुमको हो त्यो त।
मेन्स रुम अनि रिलोडेड हुनुको कारण पनि त स्टोरी छ त।
जाउँ न सुनौ न, आज स्टोरी सुन्ने त हो नि होइन।
मेन्स रुमको खास कन्सेप्ट भनेको
यो चाहिँ सुनै सुने रोक, यो चाहिँ काटेरै हाल्नु पर्नेवाला क्लिप्स हो त्यो, टक्क एकदमै मिलाएर स्टेप बाई स्टेप होइन, छोटो मिठो स्टेप बाई स्टेप।
छोटो मिठो,
रोक है भाइ, म पोडकास्टमा छु है भाइ, म पोडकास्टमा छु एकछिन है, नसके ल ल ल ल सरी।
यसरी फोन उठाउन नि पाइन्छ हो र?
सबै यहाँ पोडकास्ट भइरहेछ नि, हाम्रो गफ भइरहेछ, एमआरआरवाला टक्स भइरहेछ।
ए यस्तो भएको भए त म एमआरआरको जीसीमा भिडियो कल गर्थेँ के अरे केटाहरूलाई, सबैलाई इन्क्लुड गर्नुहुन्थ्यो यहाँ। मैले त पाइन्न भनेर साइलेन्ट गरेर बसाएको छु।
गर न गर एकछिनमा स्टोरीमा।
ठिक छ, अब हामी स्टोरीमै जाऊँ। मेन्स रुमको खास स्टार्ट गर्नुभएको चाहिँ सनम राई दाई र समल बुढाथोकी दाईले हो होइन। मेन्स रुम खुलेको उहाँहरू चाहिँ कलेज फ्रेन्ड हो कि समथिङ यस्तै के थियो। अनि ज्ञान दाई पनि सँगसँगै नै हुनुहुन्थ्यो। अनि पछि गएर एडमिन हुनुभयो। अनि त्यसपछि गएर विक्रम दाई लगायतको, विक्रम केसी अहिले चाहिँ हाल चाहिँ अस्ट्रेलिया हुनुहुन्छ, तर एमआरआरलाई फेसबुकबाट फिल्डमा ल्याउने मेन श्रेय चाहिँ विक्रम केसी दाईलाई जान्छ क्या होइन।
विक्रम विक्रम केसी अस्ट्रेलिया हुनुहुन्छ। काम चाहिँ विक्रम। ओके।
अनि त्यसपछि मनिष दाई थपिनु भयो, हाम्रो अविनाश घिमिरे दाई थपिनु भयो, यज्ञ दाई लगायत टिम थपिँदै थपिँदै जानुभयो। बिचमा गएर एमआरआर मेन्स रुम उड्यो होइन।
उड्यो। त्यो उड्नुको रिजन के थियो?
उड्नुको एक्ज्याक्ट रिजन चाहिँ वान अफ the एडमिनबाट चाहिँ त्यो कहाँ बसिराखेको बेलामा अरू कसैले चाहिँ त्यो ग्रुपै तानिदियो क्या, ह्याक गरिदियो भनौँ न होइन, त्यसरी गयो।
ए ओके ओके।
अनि त्यसपछि चाहिँ मेन्स रुम रिलोडेड खुल्यो क्या,
मेन्स रुम रिलेटेड त्यसपछि बल्ल ओके।
रिलोड भएर आयो, त्यसरी एमआरआर भएको हो होइन। पछिल्लो टाइम के भयो, अरूले चाहिँ रिलोडेड भन्ने यत्तिकै अच्छा खासा
झुन्डाइदिनु थाल्यो क्या, राम्रो सुनि अहिले त्यही एमआरआर भजन भन् जस्तै हो क्या,
राम्रो सुन्ने हो नि त। मेन्स रुम मात्र भन्दाखेरि खासै सुन्ने, मेन्स रुम रिलोडेड भन्दाखेरि त बवाल सुन्ने हो नि त, त्यो रिलोडेडै हुँदै गयो।
रुम रिलेटेड भयो त्यसपछि जे पनि रिलेटेड हुन थाल्यो। अनि
अब एमआरआरको चाहिँ खास यसरी हो।
अनि त्यो हामीलाई पनि भजनमा कतिजना आमाहरूले सोध्नुहुन्छ नि, यो एमआरआर भनेको के हो बाबु, क्वेसन के, अब इङ्ग्लिस नेम छ नि त होइन। अनि त्यसपछि उहाँहरूलाई भन्नु पर्थ्यो कि मेन्स रुम रिलेटेड आमा यस्तो यस्तो हो, 18 प्लसको यस्तो यस्तो, 14 अन्डरको हामी चाहिँ केटाहरूको मात्रै समूह हो यो भनेर भनिदिन पर्ने कि क्वेसन हुन्थ्यो।
छ
अब एमआरआर भने के हो त होइन।
हुन्थ्यो के हो एमआरआर भनेपछि।
कुन एमआरआर कुन चराको नाम हो होइन त?
त्यसपछि अनि हामी थियौँ। अनि त्यसपछि एमआरआर बनिसकेपछि बल्ल अनि ज्ञान मल्ल के अरे ठकुरीले चाहिँ
पछि चाहिँ समल दाई सनम राईहरूले दाईहरूले चाहिँ अब हामीले टाइम दिन सकिन्न भनेर चाहिँ साइडै लाग्नुभयो होइन। अनि त्यसपछिबाट चाहिँ अब ज्ञान दाई पनि खासै एक्टिभ चाहिँ हुनुहुन्न, तर पनि जे होस् एडमिनमा हुनुहुन्छ, खासै एक्टिभ हुनुहुन्न।
ए ओके।
ज्ञान दाईको एउटा राम्रो बानी के छ भने दाईले जुन दिन पोस्ट हाल्नुमा केही न केही कन्ट्रोभर्सी हुन्छ हुन्छ ग्रुपमा, फेरि त्यो पहिलेदेखि चल्दै आएको हो
सो यो 100K पुगिसकेपछिको ग्रुप चाहिँ डिजल्भ भएको चाहिँ ज्ञान दाईकै डिसिजन होइन र?
होइन।
त्यो
डिजल्भ भएको होइन नि, चुनावको बेलामा एक्कासी उडेको हो ग्रुप,
ग्रुपै उडेको
हो,
ग्रुप उड्या हो, डिजल्भ होइन, आर्चिभ भएको त्यो चाहिँ अलि पहिल्यै हो।
एक्चुली त उसै गर्नुभएको थियो नि, डिजल्भै गरेर राखिदिनु भएको थियो नि, आर्चिभ गरिदिनु भएको थियो नि। एक्चुली
त्यो आर्चिभ चाहिँ नै त्यो गर्नुभएको हाम्रो समल बुढाथोकी दाइले।
त्यो ज्ञान दाईले चाहिँ गर्नुभएको होइन, त्यो कसले गरेको? ए समल बुढाथोकी दाईले। के
अनि त्यो बेलामा चाहिँ अब त्यो सर्ट आउट भयो।
त्यो काण्ड पनि कता कता बुटोलसँग रिलेटेड छ भन्ने थाहा थियो कि, मतलब त्यस्तै हल्ला आइरहेको थियो, एमआरआर बुटोलसँग रिलेटेड छ भन्ने टाइपको।
अब यस्तो हो, अब एउटै बाबुआमाले पाएको दुईवटा दाजुभाइ त मिलेर बस्दैनन्, झैँ झगडा हुन्छ भने हामी त भनेको 77वटा जिल्लाबाट जम्मा भएको दाजुभाइ हो, सन्तान थरी थरीका भन्छ नि।
सन्तान थरी थरीका भनौँ, थरी थरीका भनौँ।
त्यो हुँदाखेरि अलिकति नोकझोक हुनु भनेको सामान्य चिज हो। फेरि
मतलब बुटोल एमआरआर के हो नि भएको त, एमआरआर बुटोलकै हो।
हो त्योतिर नजाम, यो पोडकास्ट फेरि 1 घन्टाले भेट्दैन। अब त्यसको लागि चाहिँ पार्ट 2 भन्नु होला होइन।
ओके ठिक छ, बोलाउँला।
यो भन्ने चलन हुन्छ नि पोडकास्टवालाको, यति लाइक आयो भने पार्ट 2 आउने छ वाला होइन, त्यो गरे भयो। अनि त्यो भयो। रिसेन्ट अहिले 56,000 हुनुको कारण भनेको त त्यो ग्रुपै उडेर हो,
त्यो ग्रुप उडेर फेरि नयाँ बनेको यो।
यो नयाँ बनेको ग्रुप।
त्यही ग्रुप उड्दासम्म चाहिँ त्यही हो कि, उड्दासम्म थिएँ म, अनि त्यसपछि उड्यो पनि, पछि पनि यसमा पनि जोइन गराएको थिएँ कि साथीले, तर मेरो पनि आइडी उड्थ्यो कि फेरि त्यतिखेर।
ए
बडो सङ्घर्ष नि अहिले त त्यो जोइन हुनलाई त सानो सङ्घर्ष छ त एमआरआरमा।
अनि त्यतिखेर पनि सङ्घर्ष त बहुत गाह्रो थियो, सोर्स फोर्स चाहिँ लाउनु पर्थ्यो।
होइन त्यतिखेर पनि थियो, तर अहिले पनि झन् के अब त्यो त्यतिखेर त कसैले अब मैले ल इन्भाइट गरेँ भनेपछि केही दिनमा त्यो एप्रुभ हुन्थ्यो कि,
हुन्थ्यो
सजिलो हुन्थ्यो,
सजिलो थियो। अब अहिले त त्यो क्वेसन एन्सर छ नि त।
होइन, त्यही त मैले भने त अहिले यहाँ एमआरआर बुटोल रिप्रेजेन्टेटिभकै सोर्स फोर्स लाउँदाखेरि पनि म अझै जोइन भएको छैन भनेपछि एमआरआरमा छिर्न अहिले गाह्रै छ।
रिप्रेजेन्टेटिभले जाँगर नगरेर पनि हुनसक्छ। ठिक छ साथी, तिमीलाई हालौँला, तर मैले तिमीलाई रोक्नुको कारण पनि छ नि त। तिमीले त एउटा पार्टी दिनै बाँकी छ कि मलाई, अब त्यो नदिँदासम्म मैले काम अगाडि नबढाएको।
होइन ठिक छ, आज बसिन्छ हामी,
म अलिकति भ्रष्टाचारी किसिमको मान्छे छु क्या फेरि।
आज बसिन्छ। होइन यस्तो यस्तो यो पार्टीवाला स्पष्टीकरण त मैले पहिला पनि दिन परेको थियो, दुई तिनवटा केसमा चाहिँ हाम्रो स्पष्टीकरण चाहिँ अलिकति राम्रोवाला स्पष्टीकरण दिनुपर्छ।
यो राम्रो हो नि, त्यो स्पष्टीकरण याद रहिरहन्छ कि पैसा खर्च भएपछि, नत्र एउटा
पैसा खर्च भएपछि त
सही सही
कागजमा कोरेर दिएपछि कसैलाई याद हुन्न कि दाइ।
सही।
पहिला जस्तो हाम्रो भिडियो छ कि युवराजको मेरो चाहिँ पहिला यो डाक्टर केसीवाला भिडियो पनि छ, उता जुन त्यो हाम्रो च्यारिटीवाला इभेन्टको पनि भिडियो पनि छ क्या, हाम्रो युट्युबमै छ, अझै लाफ आउट लाउडमै छ क्या। मैले त कहिलेकाहीँ चाहिँ हेरिरहेको छु कि मेमोरिजहरू भइरहेको छ होइन। हामी पहिला यस्तो लुरे थियौँ कि।
तिम्रो म त पहिलेदेखि खाते पिते खानदानको।
होइन, अनि त्यो सुन न, त्यतिखेर त्यो एमआरकेसीवाला जुन त्यो थियो नि अनुसन,
गोविन्द केसी।
डक्टर केसी
त्यो अनुसनले त नि मेडिकल शिक्षा ध्वस्त बनायो भन्छ है दुर्गा प्रसाईले, के हो र खास चाहिँ?
थाहा छैन हामीलाई नि त, मलाई चाहिँ
त्यो यस्तो हो दाइ,
होइन, त्यो के हामीले गलत गरेको हो कि सही गरेको त त्यो बेलामा के हो त खास चाहिँ?
पर्सनली थाहा छैन।
एमआरआरको विशेषता छ क्या दाइ, पहिलेबाट जहिले पनि हामी प्रयोग हुन्छौँ कि होइन।
हो हो, सही हो।
अनि डक्टर केसीको लागि त धेरै गरे हुँदा एमआरआरले, यहाँ मात्र होइन, जस्तो पुरै देशभरि नै म्याक्सिमम् जहाँ जहाँ एमआरआर थियो त्यहाँ सपोर्ट गर्यो।
अब फेरि
अनि माइती घरमा डक्टर केसीसँग गएर अनसन बस्दिनु त म्याक्सिममै एमआरआरको त हुन्थ्यो नि।
रिले काठमाडौँको टिमले त अझ रिले अनसनै बस्यो नि दाइ, तित्री
रिले
होइन, त्यो त
घन्टाको।
अनसन
बस अनि कि युज नै भएको हो त के हो त खास, के हो खास यो?
युज त यस्तो दाइ,
मैले अहिलेसम्म बुझ्न नसकेको कुरा है यो चाहिँ, ठ्याक्कै कुरामा कुरा आयो।
चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छ नि दाइ। अब त्यो कस्तो भयो भने डाक्टर गोविन्द केसीको इन्टेन्सन गलत थियो वा थिएन फरक बाटो भयो होइन। तर एउटा अनसन बस्दै गर्दाखेरि त्यसको आउटकम राम्ररी ननिकालिकन छोड्ने, अनसन तोडिदिने गर्दा गर्दै एउटा दुईवटा तिनवटा चारवटासम्म त सपोर्ट गरियो होइन, एमआरआरले सपोर्ट गर्यो।
रेकर्डै राख्नु भयो भने डक्टर केसीले त त्यसो त होइन।
तर कति बेलासम्म त सधैँको सेम मुद्दा,
माइकमा अगाडि
सधैँको
यो अगाडिवाला पार्टलाई आफ्नोतिर लिएर जाऊ न, मुखतिर। ओके, यहाँ
के के हो के के हो होइन, पहिलोचोटि हो क्या।
ठिक छ, ठिक छ, कन्टिन्यू। यहाँ हेर चिल्लो भयो के
अनि म त यति फैलिहाल्ने हो क्या दाइ,
ठिक छ, ठिक छ, ठिक छ।
पहिले हाले, ठिक छ।
जुन ठाउँ हो आफ्नो सोचिहाल्ने हो क्या।
अनि आफ्नै हो ब्रुज एन्ड गफ।
अहिले हाम्रो दाइलाई मैले मासु पकाउनु न त दाइ दिन पनि सक्छु कि होइन। अब त्यो धेरै हुँदै गयो क्या, सेम मुद्दा छ, धेरै हुँदै गयो, त्यो छोडिदिइहाल्ने कि एउटा बिचमा गएर। ऊ हाम्रो निकोलस भुसाल चाहिँ गोविन्द केसी लाइट हो क्या, मुद्दा बोक्ने, बवाल बवाल मुद्दा बोक्ने क्या। ऊ देश त 6 महिनामा अमेरिका, मुद्दा बोक्ने,
बिचमा छैन।
यता बाइक हेरेर
फिलित त।
के भन्न चाहन्छौ डक्टर उसलाई, निकोलसलाई तिमीले?
अब के भन्ने, अब एकदम राम्रो दाई हुनुहुन्छ हाम्रो, पहिलेदेखि चिन्जानु, व्यक्तिगत रूपमा चाहिँ एकदम ठिक हुनुहुन्छ मान्छे होइन, माया लाग्छ। अब मैले त के भन्छ, कमल भूषालको माया लाग्छ मलाई, निकोलस भूषाललाई मैले चिन्न छोडिसकेँ।
चिन्न छोडिसक्नु अब? किन छोडेको चिन्न चाहिँ?
चिन्ने खालको काम केही भएन नि त निकोलस भूषालबाट, अथवा अलिअलि गर्नुभएको थियो लकडाउनको बेलामा, त्यो उहाँकै बेहोराले बिर्साइदिइसक्यो उहाँलाई।
ए निकोलस भएन। एक्ज्याक्टली बेहोरा चाहिँ के छ र निकोलसको? त्यो तिमी त एकदमै नजिकबाटै अहिले त उस गरेर
कन्ट्रोभर्सी इन्कमिङ
चाहिएकै थियो नि मलाई।
होइन, चाहिएको थियो भन्दा
नै। यस्तो अब उहाँको चाहिँ म यतापट्टि उहाँले गर्ने सोसल वर्कहरूको चाहिँ अझै पनि फ्यान हो, मैले उहाँलाई अझै पनि एडमायर गर्छु होइन, सोसल वर्कतिरको पार्टलाई। एज अ पोलिटिसियन
नमस्ते। अब चाहिँ सकिँदैन
हमसे ना हो पाएगा।
न भेटा न।
एक्ज्याक्टली। म उहाँले भोलिको दिनमा कुनै स्वास्थ्य शिविर मलाई भनिराख्नुहुन्छ क्या, स्वास्थ्य शिविर गर्ने बेला भाइ अलिकति चाहिँ स्याम्पल औषधिहरू उपलब्ध गराउन म प्रोसेस गरिदिनु पऱ्यो भन्दाखेरि अब एमआर दाईहरू चिनेको हुनुहुन्छ, दाईहरूलाई चाहिँ दाई ल यस्तरी यस्तरी स्वास्थ्य शिविर रहेछ, औषधिहरू गरिदिनु पऱ्यो भनेर भनिर पनि रहेको हुन्छु मैले। त्यसमा चाहिँ म उहाँलाई अझै पनि समर्थन गर्छु। भाइ म उम्मेदवार हुने भएँ के अरे भन्दाखेरि उहाँको नम्बर चाहिँ म ब्लक लिस्टमा हाल्छु कि।
हस्त नमस्ते हो,
हस्त नमस्तेमा चाहिँ पुग्नु फाइनल हो यो।
फाइनलै हो यो चाहिँ। अझ पोडकास्टको लास्टमा 3 चोटि 4 चोटि बजाइदेऊ है सर लुपमा।
यो गीत यो वाला लुपमा बजाइदिने। ठिक छ। अनि हाम्रो अघि दुर्गा प्रसाईको कुरा आएको थियो होइन, दुर्गा प्रसाईको बारेमा चाहिँ के छ विचार एमआरआरको? कति अहिले मैले त हेर्न मन लाग्यो कि दुर्गा प्रसाईको मिम कति बन्छ होला एमआरआरमा भएर,
यस्तो हो, दुर्गा परसाईको चाहिँ एमआरआरको धारणा त के हुने हो र?
एमआरआर भित्र के भइरहेछ भन्ने कि उहाँको नाममा
उहाँ चाहिँ एउटा कुशल व्यवसायी हो।
त्यही हो।
त्यति मात्रै।
He is a good नै यस्तो हो, he is a good businessman होइन।
जस्तो अरू केही कुरै हुन्न उहाँको बारेमा?
उहाँको पनि राजनीतिक क्यारियर भनेको निकोलसभन्दा एक स्टेप माथि हो, 19-20 हुन्, खासै फरक छैन।
अहिले त अब दुईजना 19-20 को मात्रै। ए होइन, मतलब हाम्रो एमआरआरमा त फेरि यस्तो टपिकहरूमा कुरा भइरहेको छ नि त। अब अहिले झन् मिम
होइन, व्यवसायीलाई त एक हिसाबले राहत दिएकै मान्छे हो के अरे हुन चाहिँ होइन।
कुरा त्यसलाई कुरा भन्छ र दाइ? होइन, एज अ बिजनेसम्यान चाहिँ गुड हो।
बिजनेसको हिसाबले व्यवसायीहरूलाई त्यो साना मझौलावाला व्यवसायीहरूको त लगभग लगभग राम्रै नै हो। उहाँहरूले जो ब्याङ्किङको बिचमा गरेको जुन त्यो एक्सनहरू छ नि, त्यसलाई चाहिँ खास साना व्यवसायहरूले
गरेको। अहिले उहाँ जुन मामा घर अपडाउन गरिराख्नुहुन्छ नि
उहाँको त त्यो त अब के कुरा गराइ भएर उहाँलाई त गजब छ नि त्यो त, जहाँ गए पनि जेल बनाइदिनुहुन्छ उहाँले, उहाँको राम्रो बानी छ क्या त्यो।
एकदम जग्गा अस्ति रोक्नु न, चिया खाएर जाऊ होला, झन् भाइरल भएको थियो कि उहाँको।
उहाँको म फ्यान कहाँबाट भएको भन्थ्यौँ, उहाँले त्यो सर र चियासँग त्यत्रो औषधि खानुभयो कि मैले त्यो देखाएको थिएन क्या दाइ कहीँ पनि, चियासँग औषधि हो।
चियासँग गाउँछ त्यो।
लास्ट टाइममा थियो नि त्यो के अरे, ओहो यत्रो पुलिसहरू जानु नि चुनाव गराउन गाउँतिर होला कि, त्यो चाहिँ कस्तो मजाको थियो कि होइन।
उहाँलाई एकदम त्यो चिल टाइपको क्या, अब पुलिस के भन्छ अरे यो मामा घर होइन हाम्रो, त्यो भनेको नर्मल भइसक्यो क्या उहाँको लागि।
ठिक छ,
उहाँलाई चाहिँ त्यो अपडाउन भइरहेको छ कि उहाँ भित्र हुनुहुन्छ कि बाहिर हुनुहुन्छ अहिले? भित्र हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
बाहिर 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 हो।
नै त्यो त्यसको लागि एउटा पेज छ क्या, is Durga Prasai is in jail today भन्ने क्वेसन मार्क छ क्या।
क्वेसन मार्क छ।
त्यो त्यसको कामै भनेको बिहान उठेर यस नो यस नो मात्र हाल्छ क्या उसले, होइन?
ए सिरियसै छ यो पेज।
छ, म देखाएँ छ
छ ए
हो, देख्यौ तिमी धेरै पछाडि हो क्या।
मलाई त्यो पेजको बारेमा थाहा थिएन।
अझ यो इज दुर्गा हान्दाखेरि पनि आउँछ होला क्या त्यो त सुरुमै आउनु।
हाम्रो दाइ आज सबभन्दा बढी खुसी हुनुभयो होला कि, किन हाम्रो 12वटा एपिसोडमा यो मात्रै एउटा एपिसोड होला होइन, हामी 12 एपिसोड सुट गरिरहेको छौँ ब्रोज एन्ड गफको, यो मात्रै एउटा एपिसोड हो जहाँ चाहिँ पोलिटिकल गफभन्दा बाहिर बसेर हामी यति रमाइलो कुराकानी गरिरहेछौँ कि।
यहाँ Is Durga Prasai in jail today होइन, यसको काम भनेकै
क्यामेरा क्यामेरा
कुनमा देखाउँ,
यो यो वालामा
जुम गर्नु त, रोक्नु है, कसैको यहाँ च्याटेड त छैन।
म ल्याइदिन्छु।
ल
फेरि दुर्गा प्रसाईको देखाउने बेला म देखाइदिन्छु ल्याउनु। ल म ल्याइदिएँ।
केटाहरू त हरामी छन् कि, कन्याको देख्यो भने त फेरि त्यसै त
ल ठिक छ, ठिक छ, यति भएपछि भयो,
यति भयो।
त्यो आज 8 घन्टा अगाडि हालेको रहेछ क्या।
यति भएपछि भयो। ए no
No yes no yes no हो क्या, होइन?
ओके।
अब यत्तिको ग्रुपहरू खुल्यो। अनि अर्को अझै एउटा यस्तै के थियो क्या,
सो उहाँ चाहिँ जे होस् यो भित्र र बाहिरवालामा चाहिँ एकदमै
राष्ट्रियताको मुद्दा त उहाँले गजबले बोक्नु भएको छ। त्यो
योपालि एमआरआरको चाहिँ बालेनको लागि कतिको सपोर्ट, जुन उहाँ चाहिँ स्वतन्त्र मेयर उठ्दाखेरि जुन एउटा लेभलको सपोर्ट भएको थियो नि त्यतिखेर त इपिकै भएको थियो होइन, एमआरआर गरे हो।
क्याम्पेनिङै गरे हो नि, खतरा क्याम्पेनिङ यहीँ बुटवलबाट पनि हो रे के क्याम्पेनिङ गरे हामीले पनि कति अब होइन है,
क्याम्पेन
बालेनले उठिसकेपछि अनि एमआरआरबाट पनि कति ठाउँमा त स्वतन्त्र उम्मेदवार दियो नि त केटाहरूले त, त्यो उस भएर के जे भयो भने राम्रो उस प्लेटफर्म बनाएको थियो नि त।
दियो दियो दियो।
अहिले के थियो?
अहिले बालेनले जुन लेभलको एज अ मेयर उठ्दाखेरि सपोर्ट पाउनु भएको थियो नि, अहिले चाहिँ उहाँ स्वतन्त्र उम्मेदवार हुनुहुन्थेन।
हुनुहुन्थेन। ओके,
उहाँले पार्टी प्रवेश गरिसक्नु भएको थियो भनौँ न।
एमआरआर जहिले पनि भनेको गैर राजनीतिक समूह नै हो।
समूह नै हो,
एमआरआरले डाइरेक्टली खुलेर कहिले पनि कुनै पनि राजनीतिक दललाई सपोर्ट गर्दैन।
गर्दैन
एमआरआर भित्रको युवाहरूले गर्ने कुरा उहाँहरूको स्वतन्त्रताको कुरा हो, होइन?
कुरा। ओके,
एज अ एमआरआर जस्तो बालेनको बेलामा चाहिँ डाइरेक्टली एमआरआरै आइसकेको थियो कि नाम, होइन? एमआरआरले सपोर्ट गरे भनेर।
गरेछ भनेर आएको थियो,
हो
अहिले चाहिँ एमआरआरले कसैलाई पनि सपोर्ट गरेन। त्यसरी युवाहरूले सो इच्छाले सपोर्ट गर्ने फरक विषय हो, होइन?
गरेन है, फरक कुरा भयो। त्यो सबैले गरियो,
एज अ एमआरआरले
हो,
काम सबैले गरियो।
चाहिँ कसैलाई पनि समर्थन गरेन।
अहिले निश्चल दाई हुनुहुन्छ कि नै? तर एमआरआरमा त हाम्रो हेभिवेट दाईहरू पनि हुनुहुन्थ्यो नि, निश्चल दाई हुनुभयो, त्यसपछि हाम्रो के भन्छ अरे अरूहरू पनि थुप्रै हुनुहुन्थ्यो
हुनुहुन्थ्यो।
धेरै सेलिब्रिटीहरू छ नि त्यो त, धेरैजना छन् नि त्यसो त।
नि, हुनुहुन्छ। अहिले हुनुहुन्छ कि नै?
पहिला पहिला फिल्मको प्रमोसन नै एमआरआरतिरबाट पनि हुने।
हुने, त्यो आरोप पनि थियो।
जुन ग्रुपमा विपक्षी दलभन्दा बढी सांसद छन् त्यसमा चाहिँ अब सेलिब्रेटी हुनु के ठुलो कुरा हो र, होइन?
त्यो पनि पोइन्ट हो क्या, 20वटा सांसद
हो नि हो नि,
हामीले अस्ति कुरा गरे हो कि अब एमआरआरको पिकनिक हुन्छ नि, अब त पहिला त अब 1200 1500 1800सम्म भयो, अब त हाई प्रोफाइल पिकनिक हुन्छ, सांसदहरू आउने, इभन अब काठमाडौँमा त मन्त्री
एमआरआरबाट। हुन्छ,
उस्तै पऱ्यो मन्त्री नै होला।
हो, होइन? अब उस्तै परे प्रधानमन्त्री पनि पुग्ने होला नि त, होइन? अब कति
बालन दाई हुनुहुन्न है एमआरआरमा?
अहिले चाहिँ हुनुहुन्छ कि नै?
हुनुहुन्न
हुनुहुन्न।
अहिले हुनुहुन्न होला, पहिला त अब
हुनुहुन्न।
पहिला पहिला हुनुहुन्थ्यो कि नै?
बालेनजीसँग पोस्ट सबै पुग्छन् एमआरआरका, उहाँ भौतिक रूपमा चाहिँ हुनुहुन्न।
भौतिक रूपमा हुनुहुन्न, उहाँको सचिवालय छ एमआरआर, एमआरआरमा जस्तो होइन।
सचिवालय छ।
तर त्यतिखेर दाइहरूले पनि एकचोटि चाहिँ बिचमा निश्चल दाई चाहिँ के एउटा स्ट्याटस लिएर निस्किनु भएको थियो नि त होइन?
त्यस्तो हो। अब अलिकति अब निस्किनेको पनि गल्ती हो, किन भन्दाखेरि उहाँहरूले चाहिँ विरोध गर्ने एउटा सानो 50-60 जनाको समूह चाहिँ देख्नुभयो, होइन? त्यो बाहेक बचेका जुन समर्थन गर्ने थिए नि, अब उहाँहरूको चित्त दुखाइ गराएर निस्किनु भयो नि त।
त्यो त हो।
होइन?
तर के अरे निश्चल दाईलाई राष्ट्रिय दाई र हाम्रो स्वस्तिमा दिदीलाई राष्ट्रिय भाउजू बनाएको त फेरि एमआरआरले हो नि त।
एमआरआरले नै हो त्यो त हो।
हो,
त्यो त एमआरआरले हो नि त
त्यो माया चाहिँ अब उहाँको मनमा चाहिँ होला, तर एउटा सीमित समूहले गर्दा चाहिँ उहाँहरू छोड्न बाध्य पनि हुनुभएको हो।
होला।
फेरि छोड्नुभयो भन्दैमा सबै गल्ती उहाँहरूको भन्न पनि मिल्दैन।
मिल्दैन। त्यसपछि स्ट्याटस लेखेँ अरे अनि दाई चाहिँ निस्किनु भएको थियो निश्चल दाई चाहिँ।
नत्र एमआरआरमा त्यो स्टार्टिङ फेजमा एउटा कन्सेप्ट आएको थियो कि एमआरआर लभ ब्याङ्क भनेर, त्यो इस्टाब्लिस गर्दै कि निश्चल दाइले त हो,
ए अँ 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 निश्चल दाईले लभ ब्याङ्कवाला कन्सेप्ट चाहिँ निश्चल दाईले ल्याउनु भयो। त्यो अहिले यस्तो हुन त it's been very long, MRR भनेको अहिले 15 वर्षमा आइपुग्दाखेरि चाहिँ धेरै लामो यात्रा तय गरिसक्यो हो नि त होइन। हामी हुँदै कति धेरै यस्तो उसहरू हुन्थ्यो। म एमआरआर छोडेको, मतलब छोडेको भन्दा नि त्यस्तै निकालेको
निकालेको भन्छ क्या त्यसलाई। भन न, निकालेको भन्छ क्या,
होइन, एक्टिभ नभएको भनौँ न। म आफै 7 वर्ष भयो होइन, म आफै त्योभन्दा अगाडि चाहिँ हामी 3-4 वर्ष भइसक्यो म एमआरआरबाट निकालिएको होइन।
त्यति लामो समय भयो।
एमआरआरमा बिचमा चाहिँ के भएको थियो भने म चाहिँ सामाजिक सेवा समूहमा लागेँ नि त। अनि त्यसपछि सुरुमा त केही प्रब्लम थिएन, तर पछि चाहिँ एमआरआर कन्सेप्टहरू बाहिर गयो यताउता भन्ने कुराहरू आएर अनि सबै जो जो पनि अरू ग्रुपमा हुन्छ, अरू संस्थामा छौँ, उहाँहरूलाई चाहिँ युवराजजीहरूले चाहिँ
निकालेर फालिदिएको
उहाँहरूले चाहिँ कारवाहीको दायरामा ल्याउनु
हो कि दाइ?
होइन, त्यति एकताका त त्यो
भएको थियो।
नाइ, कस्तो भयो भने दाइ,
राजनीति पनि गफ पनि त
यता
नाइ
लास्टै गर्नु,
माइकमा हो कि बोल्ने?
राजनीतिक गफ पनि नै क्या दाइ, कस्तो भयो भने जीसीमा एउटा सल्लाह गर्यो, यो शनिबार यो इभेन्ट हान्नु पऱ्यो केटा भन्यो, शुक्रबार अरूहरूले रन्काइदिइहाल्ने क्या दाइ त्यो सेम प्रोग्राम
राजनीतिक गफ पनि त झोलेनी झोलेनी पनि त थियो त्यो एकताका त धेरैजना।
सेम प्रोग्राम।
होइन। त्यो गर्दा गर्दै
त्यो तिमीले के अरे केटीको आइडी बनाएर डब्लुआरआर छिर्यौ कि नै? झुट नबोलिकन भन।
तपाईँले गरेको भएर मलाई प्रश्न सोध्नुभयो होला नि दाइ।
होइन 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 होइन, झुट
नाइ, म त्यसरी कहिले छिरिनँ।
एकछिन होस्ट यता पनि छ, म यहाँ छु कि
Let's ignore the host. म गरिनँ दाइ, तपाईँले किन गर्नुभयो भन्नुहोस्।
होइन, म तिमी जतिको छिच्चु मान्छेले गरेन भने त म त पत्याउन्न बाबु।
होइन, मसँग सबुतै छ। युवराजजीको चाहिँ फेक आइडी थियो, डब्लुआरआरमा पनि थियो, सिस्टरहुडमा पनि थियो।
थिएन थिएन थिएन,
तिमीहरू जस्तैले केटा हो, एमआरआरमा पोस्ट लिक गर्ने भनेको
यो जस्ता हुन् क्या दाइ, यो जस्ता हुन्। म त सोझो थिएँ नि दाइ, म त कति ज्ञानी मान्छे हो पहिलेदेखिको।
है छ होइन
मलाई त पहिल्यैदेखि पनि एउटा गालामा झापडा हान्ने म अर्को थाप्ने मान्छे हो क्या दाइ।
स्टेटमेन्ट युवराज, यो यतिमा गफमा मात्रै हुन्न कि यो त एडिट भएर अपलोड पनि हुन्छ, हाम्रा अरू एमआरआरको साथीहरूले पनि हेर्नुहुन्छ होइन, उहाँहरूलाई पनि अलिकति पस्ने खालको स्टेटमेन्ट दिनु पऱ्यो कि।
ठिक छ, यदि के अरे के भन्छ अरे त्यो, यदि भिडभन्दा म एक्लै उम्मेर हिँडिरहेको छु भन्दैमा म गलतै हुँ भन्ने त होइन नि त। I am right, सबै गलत हुन्।
होइन, फेक होइन,
मेरो थिएन फेक आइडी,
तर फेक आइडी थिएन भने गर्लफ्रेन्ड चाहिँ डब्लुआरआरमा उसको आइडीबाट चाहिँ जस केटाहरूले
तपाईँलाई लाग्छ युवराज, तपाईँलाई ल तपाईँ त्यो फेक आइडी त फरक हो कि, तपाईँलाई लाग्छ युवराजको गर्लफ्रेन्ड थियो?
त्यो अरूले गरे दाइ। दाइ
लाग्छ नि किन नआउने हो र अचम्मको कुरा।
तपाईँलाई म
अहिलेको यो 21st century केटाहरू मेरो गर्लफ्रेन्ड छैन भन भने मैले चाहिँ पत्याउन्न, मैले चाहिँ पत्याउन्न।
होइन होइन त्यस्तो दाइ चाहिँ हाम्रो उदार दिलको मान्छे हुनुहुन्छ कि दाइले त्यस्तो
होइन? आज यसले गएर दुईवटा थाल, तपाईँले आज पार्टी हो कि दाइको लागि के भनिदिनु भयो पार्टी आज तपाईँले यति भनिदिनु भयो नि।
होइन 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 दाइ, अरे 35 रुपियाँ खर्च गर्ने र सोचौँला।
चिया फुलाउँछ त्यही हो, लम्बु धनी हुने हो।
सोचौँ होइन, यत्तिको कम्प्लिमेन्ट आयो, तिम्रो गर्लफ्रेन्ड छ भनेर सोचिदिनु भयो दाइले यार।
होइन दाइलाई मैले यहाँ ठ्याक्कै स्टुडियोबाट निस्केपछि त्यो के भन्छ अरे सास्ता के अरे दाइ,
सात सात दण्डवेट के के भन्छ, साक्षात।
त्यही भन्छ नि, त्यही दिन्छु दाइ बाटोमा।
नगरौँ नगरौँ नगरौँ। तर अहिले अब यो अहिलेको उमेरमा त छ छैन थाहा भएन, तर जेन्जीमा त पक्कै थियो कि कलेजबाट त कस्तो नहुने हो र ब्रदर यार। यत्तिको त मैले अहिले डब्लुआरआरमा तिमीले गएर पोस्ट लिक गर्छौ भनेर भनेको होइन कि,
ए पहिला
ए पहिला
समय त थियो नि हो।
लकडाउनभन्दा अगाडि कतिपय कुरा सत्य हुन पनि सक्छन्, कतिपय नहुन पनि सक्छन्।
अनि होइन र जे हो त्यही भन
होइन
यस्तो गरौँ,
कि
भन न के भएर,
योबाट अगाडि बढौँ न।
होइन भन न थियो कि थिएन भएर।
थिएन, मैले त्यस्तो कहिले हो लिक भएको स्क्रिनसटदेखि लिएर लगभग
किन नहुने हो।
होइन यस्तो तिमी सुन न, तिम्रो लिङ्क त्यस्तो डब्लुआरआरमा नभएको भए
सुन न, त्यो लिङ्क छैन त भनिनँ नि त मैले,
पिकनिक लगभग लगभग पिकनिक पनि एमआरआरको पिकनिक यहाँ छ भने अर्को कर्नर त डब्लुआरआरको पिकनिक हुने कि सेम दिने चाहिँ फेरि कसरी हुन्थ्यो त फेरि?
त्यो त माया हो नि त।
त्यो कसरी हुन्थ्यो त फेरि?
नै यस्तो हो कि म भन्दैछु,
भन्नुहोस् आज युवराजजी तपाईँले भन्नुपर्छ के, यो तपाईँले क्लियर गराउनु पर्यो।
होइन, के
एउटा ऋषि धमालाले हैरान पारेको थियो, दुइटा बने नि यार, बोल्न त दिया हो।
होइन भन्नुहोस् युवराजजी, तपाईँले भन्नुपर्छ यहाँ।
यो कस्तो भने हो, म डाइरेक्टली चाहिँ WRR SN कहिले पनि थिइनँ होइन, मेरो कुनै फेक आइडी पनि थिएन हो।
छैन।
तर त्यो कुनै पनि कुराहरू लिक भएको एक घन्टाभित्रमा चाहिँ मसिन पुऱ्याइहाल्ने शुभचिन्तकहरू चाहिँ हुनुहुन्थ्यो टन्नै, तर डाइरेक्टली त्यसरी मेरो आइडी चाहिँ कहिले पनि भएन।
फेक आइडी त बनाइएन, मैले पनि सिरियसली बनाएन।
बनाइएन। हामी रोहित वाग्ले जस्तो कहिले पनि भएनौँ।
होइन, मेरो
हामी दिनेश पौडेल र युवराज पाण्डे नै रह्यौँ।
अब
नत्र पोडकास्टरकै अब यहाँ लिक गर्दै जाने हो भने त अब एमआरआरले बाढीको राहत बाँड्न बिहान हिँड्यो त्यो होइन होइन जाऊँ न जाऊँ, अब खुल्लै गएपछि खोलौँ साथी, किन हो र, सुनौँ न त अब कस्तो।
होइन, म अर्को टपिकमा होइन, म अर्को टपिकको कुरा गर्दै थिएँ कि सुन्नु न, अर्को टपिक होस्ट म हो कि डार्लिङ एकछिन के।
नै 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 हुन्न, यही चल्छ अब त। ठिक छ, तिम्रा होस्ट गरे साँझतिर, अहिले हामी छौँ यहाँ होइन दाइ।
हो नि।
बिहान एमआरआरको बाढीको राहत लिएर हिँड्यौँ दाइ। त्यो बेलामा साथीलाई सन्चो छैन, सिकिस्तै भएँ केटा, म त जान सकिनँ दिएँ। साँझ त खबर आउँछ सर त डब्लुआरआरको टिमसँग फेरि राहत बाँड्न, बाढी पीडितलाई राहत बाँड्न,
रात भागेर जानुभयो।
हो यो त नि साह्रै पीडितवाला ग्रुप भएछ त नि।
अझ फोटोसहित।
म जान पनि पाएन कि त, पुग्न पनि पाएन कि, जुन लोकेसनमा पुग्ने हो नि त्यो पुग्नभन्दा अनि गर्लफ्रेन्ड थिएन दाइ मेरो।
भनेपछि डब्लुआरआरमा गर्लफ्रेन्ड थियो ब्रो?
ऊ नै डब्लुआरआरमा थियो कि पछि थाइल्यान्ड गएर आएर अहिले रोहित वाग्ले हो। पहिला रोहिता हो कि उसको नाम।
होइन त्यस्तो होइन, त्यो चाहिँ यो त हाम्रो सुस्ता जाने बेलाको कुरा हो होइन। अनि त्यसपछि म बर्घाट पुग्ने बेलामा चाहिँ उहाँको फोन आयो, तिमी जहाँ छौ फर्किहाल भनेर। सो म यहाँदेखि बर्घाट पुग्दासम्म उहाँलाई चाहिँ त्यो रिपोर्टिङ पुगेको थिएँ कि, भनेपछि उहाँ त पक्कै पनि डब्लुआरएममा उहाँको एकदमै राम्रो लिङ्क छ भन्ने चाहिँ
डब्लुआरमा शुभचिन्तक हुनुहुन्छ भनेर त मैले माने त,
को हो चाहिँ यस्तो शुभचिन्तक थाहा पाउन पाएँ मैले जानेको थिएँ कि एकदम
टन्नै टन्नै हुनुहुन्छ।
होला नि टन्नै। अब केटाहरू अरू त त्यस्तै त्यस्तै। त्यो पिकनिकको बेलामा चाहिँ म छक्क पर्थेँ कि कसरी थाहा हुन्छ होइन, एमआरआरको पिकनिक यो छ अनि यो कर्नरमा हाम्रो पिकनिक भइरहेछ भने उतापट्टिको कर्नरमा चाहिँ
डब्लुआरआरको।
अब हाम्रा चाहिँ डब्लुआरआरमा शुभचिन्तक भइसकेपछि डब्लुआरआरका पनि त एमआरआरमा शुभचिन्तक त हुने भयो नि त दाइ।
डब्लुआरआरको पिकनिक हुने। मनग्गै मनग्गै त्यो त मनग्गै।
होइन एकचोटि त के एउटा कुरा त एकचोटि त ठुलै केसै जस्तो पनि भएको थियो नि होइन, लिक हुँदाखेरि डब्लुआरआरको कुरा चाहिँ एमआरआरमा आएर उस गर्दाखेरि एउटा के थियो, के को के थियो काण्ड
अँ त्यो भयो नै। जहिले पनि मिसअन्डरस्ट्यान्डिङ के भयो भने अब केटाहरू चाहिँ त्यही हुने, कतिले के गरिदियो भने उनीहरूको समय अब पहिला एमआरआरमा त कस्तो थियो भने अहिले जस्तो बबालै किसिमले फिल्टर हुन्थेन नि त, फेक आइडीहरू पनि थियो होइन।
हुन्थेन थियो।
त्यो हुँदाखेरि उनीहरूले एमआरआरको चाहिँ त्यो प्रोफाइल पिक्चर त चेन्ज गर्ने सिस्टम छ नि त एनिभर्सरीमा, चेन्ज गर्ने केटाहरूले त्यसपछि नफेरिदिने, अनि त्यसैबाट चाहिँ काण्ड लिक भएको स्क्रिनसटहरू हालिदिने जताभावी गर्दाखेरि फ्याट्ट हेर एमआरआर त्यो हो क्या भएको, नत्र
अँ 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 एकचोटि त के स्क्रिनसट उस गर्दाखेरि ठुलै इस्यु पनि बनाएको थियो कि डब्लुआरआरको।
भयो। अनलाइन खबरले एकचोटि चाहिँ के अरे एमआरआर भित्रको केही स्क्रिनसटहरू युज गर्दाखेरि केटाहरूले काण्डै मचाएर लास्टमा अनलाइन खबरले माफी नै माग्यो त।
माग्यो। एउटा कुन चाहिँ उसलाई पनि हो त के अरे अनफलो गर्ने र अनि रिपोर्ट गर्ने ट्रेन्ड चलेर पेजै बन्द गर्ने के अरे एउटा के भएको थियो त्यो रिपोर्ट गरेर पेजै उस गर्ने।
त्यस्ता कतिपय भने
कति भयो त्यो त अनगिन्ती छन् के अरे त्यो।
मलाई एउटा कुरा
तिमीले भन मात्र कि आज राति तिम्रो आइडी उडाइदिउँ न त, के छ र जानिदिउँ कि यस्तो गरौँ न त, यो पोडकास्ट जाने च्यानल उडाइदिउँ दाइ, कस्तो हुन्छ?
होइन त्यस्तो नगर, बल्ल बल्ल एकचोटि उडेर बल्ल बल्ल यहाँ आइपुगेछ। पोडकास्टमा आएर पोडकास्टको च्यानल उडाउने कुरा भइरहेछ क्या।
चिलपिलको दाईहरू, उत्सव दाईहरू, यहाँ त हामी यसो ल्याडर बनाउन आएको, आउन खोजेको तपाईँकोमा हो के अरे, विचार गर्नु है।
सही हो।
तपाईँ केही भन्न चाहनुहुन्छ दाइ?
तर यसले खाली कप दियो के, यो प्रचार मात्र गरे कुन हो यो क्यारियर यस्तो हो कि हालत हेर हो त।
नै मैले नगर के नगर, छोड यो ठिक छ,
सुपर च्याट दिउँ त यसो, आज कफी आउँछ।
के भित्र कफी पनि होइन, तर आज लेट भएर हो कि, आज लेट भएर
लेट भएर हो, हुन्छ, फेरि अर्कोपल्ट पनि हुन्छ
लेट त
अर्को पल्ट।
हुन्छ।
फेरि आफैले गर्दा हो नि त, हामीले होइन।
होइन त्यो त हामी होइन, उसलाई त के अरे यो पोडकास्ट भनेर अस्तिदेखि भनेको 3 दिनदेखि दसैँ लागे जस्तो भएको छ उसलाई।
हामी त करेक्ट 4 बजेबाट कुरेको थियौँ, 3 दिनदेखि खुसी छु दाइ म। अनि
युवराजलाई?
उसले मलाई 10 बजे फोन गरेको थियो, दाइ आज पोडकास्ट हो है
उसले बताएको 2 दिन भयो, म 3 दिनदेखि खुसी छु क्या।
अँ अँ अँ
होइन, 10 बजे 12 बजे म भैरवामा छु, दाइ कतिखेर आउने, 11:30, दाइ छुट्नु होला है अरे होइन।
12 होइन 11:30।
अघि 3 बजे पनि फोन, दाइ अब त बेला हुन लाग्यो अरे, कति एक्साइटेड थियो क्या यो।
मेरो साथीको घर रोटी पाक्छ क्या दाइ, हामीले यत्तिको बोलिदिएपछि पैसा आउँछ के रे
यतिको मोनिटाइज भएन, अझै भएन।
भएन। थ्यात्तेरिका
एमआरआरको साथ सहयोग पायो भने
सानो च्यानलमा आइएछ।
हुन्छ हुन्छ हुन्छ।
त्यसलाई पनि नाइ भन्दिनँ मैले। अनि के भन्छ अरे, म ठ्याक्कै कोही कुरा गर्न थाल्थेँ भने जस्तो देशमा धेरै उस कुराहरू हुँदाखेरि एमआरआर धेरै एक्टिभली लाग्यो, तर जेनजी प्रोटेस्टमा चाहिँ मैले त्यस्तो उस देखिनँ। उनलाई एमआरआरकै धेरै साथीहरू चाहिँ जो भोलिन्टियर उसमा आउनुभयो, तर के एक्ज्याक्टली भइ के रहेको थियो जेनजी प्रोटेस्ट 23 गते राति 24 गते एमआरआरभित्र के भइरहेको थियो?
यस्तो हो, इतिहासै पल्टाएर हेर्ने हो भने पनि कुनै पनि आन्दोलनमा डाइरेक्टली एमआरआर देखेको छैन।
होइन एमआरआरको ब्याज त्यहीँ धेरै कुराहरू सल्लाह भएर मतलब हुन्छ नि
अँ त्यो होइन, त्यो त ब्याकग्राउन्डमा गर्नुपर्ने काममा त एमआरआर सधैँ नै अगाडि थियो होइन।
यो प्रोटेस्टहरूमा चाहिँ हुन्थ्यो नि त, तर जेनजी प्रोटेस्टमा चाहिँ त्यस्तो देखिएन कि मैले थाहा नपाएको हो कि?
त्यो थाहा नपाएर पनि होला, फेरि पहिला जस्तो त्यो एक्टिभली पनि देखेको चाहिँ होइन होइन।
तर पनि ब्याकग्राउन्डमा गर्नुपर्ने कामहरू डाइरेक्टली इन्भल्भमेन्ट थिएन क्या एमआरआरको।
सुन न, अब त्यही भाइहरू थिए लगभग लगभग होइन, भाइ बहिनीहरू नै थिए। अब कति एमआरआरमा छैन नि त अहिले त, कति हामी 56,000 भनेको त निकै कम ब्रदरहरू हो कि, त्यो पनि फिल्टर भएर हो होइन।
कम हो।
कतिले त अब इन्भाइट भएकोहरू पनि कति ग्रुपमा छैन होइन। अनि त्यो अब कुरा त अब भाइहरूले हो, अब सुशासनकै विषयमा कुरा भइरहेछ, करप्सनकै
त्यहाँभित्र के भयो थियो? पोस्टहरू के के आइरहेको थियो एमआरआरमा 23 गतिको दिन अथवा 23 भन्दा त केही अगाडि हुन त त्यतिखेर सोसियल मिडिया उडेको थियो,
पोस्टहरू चाहिँ त्यही अपडेटहरू थियो। हजुर,
सोसल मिडिया के उडेको भन्ने केटाहरूले, ओहो भिपिएन
ब्यान्ड भएको थियो नि त,
1.1.1.1 उडेको थियो, टर्बो भिपिएन उडेको थियो,
उडेको थियो।
उडेको थियो,
फेसबुक उडेको थियो।
फेसबुक उडेको थियो, सोसियल मिडिया धेरै चलाउन पाएको थिएन नि त।
उडेको थियो।
तर जे होस् 23 पछि राति खुलिहाल्यो। त्यहाँ चाहिँ जब 23 गते इन्सिडेन्ट भयो, त्यत्रो बच्चाहरू मारिए, त्यसपछि के कुराहरू भइरहेको थियो एमआरआरभित्र?
त्यतिखेर त के कुरा हो, कसले के कुरा गर्न सक्छ र ब्रदर त्यतिखेर?
त्यो बेलामा त यस्तो थियो,
त्यो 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 बच्चाहरूको भिडियो हेर्दाखेरि त्यो हेडसट पब्जी खेलिरहेछ सरकारले होइन, पब्जी नै खेले हो कि बानेश्वरमा त होइन र, पब्जी नै खेले हो नि त।
हो, बानेश्वरमा त हो।
अनि त्यो हेडसट हेर्दाखेरि कसैले पनि कुनै प्रतिक्रिया दिने खालको त्यो मुडमा थिएन कि, जो पनि स्याडै थियो, कसरी सुत्यो होला मान्छे भन्ने कुरा नै थियो कि।
अब एज अ ग्रुप भन्दा पनि एज अ इन्डिभिजुअल चाहिँ आजको बदला 24 गते लिन्छौँ भन्ने चाहिँ सबैलाई थियो।
तिमी पनि आयो 24मा त?
24मा बुटोलमा अब गर्ने आन्दोलन गरियो।
23मा चाहिँ बुटोलमा म थिएँ, 23मा आएन।
23मा त यस्तो हो, अब जागिर गरिसकेपछि साथी भनेको बेला निस्किन पाइन्न होइन। 23को हुँदाखेरि चाहिँ कस्तो भएको थियो भने मिलन चोकमा त्यो आँसु ग्यासहरू प्रहार हुँदा म माथि ब्याङ्कमा थिएँ कि।
त्यही माथि ब्याङ्कमा।
म म म म म म म फेरि के थियो भने पसलको सामान थियो हायत प्यालेसमा, दुई तिनवटा सामान लिएर तिनीहरू सेटअप गर्दै थियो कि अरे। अनि त्यो ग्लास प्लेटहरू फुट्ने चिजहरू के म पुरै स्कुटरमा बोकेर लिएर गइरहेको थिएँ 4-5 बजीतिर। त्यो फाइनेन्स चोकमा पुरै यताबाट पनि अश्रु ग्यास फालेछ, यताबाट केटाहरू ढुङ्गा हानेछ होइन।
ढुङ्गा हानेर
अब अलि तलतिर गएपछि त अनि के अरे पुलिसहरू कहाँ हो के हो भने, हजुर म त काम गर्ने मान्छे हो, हेर्नुहोस् म डेलिभरीमा हिँडेको, मलाई छोडिदिनुहोस्। पुलिसले जान दिइरहेको थिएन नि त, उतापट्टि चौरामा त रोकेको थियो होइन। फाइनेन्स चोकबाट छिर्ने त कुरै भएन, फुट्ने सामान
फेरि साथमा के छ फुट्ने सामान के
दाइलाई सबभन्दा गाह्रो त 25 गते भयो के।
25 गते किन
24 गते हाम्रो राजसभाकै हुनुहुन्छ नि गणेश कार्की, उहाँ त देखिनु भयो बानेश्वरमा।
गणेश? बानेश्वरमा देखिनु भयो।
25 गते दाइलाई चाहिँ जसले पनि राजसभा गणेश कार्की गरायो क्या दाइलाई,
दाइको तर दाइ पनि गणेश कार्की फ्रम रत्न पार्क जस्तै होइन, मतलब फेस अलिअलि चाहिँ यो वाला कमेन्ट कति आयो?
होइन कस्तो भए हामी काठमाडौँको मान्छे रत्नपार्क भन्नलाई Ganesh Karki from Pushpalal park.
Ganesh Karki from Pushpalal park हो।
सही हो,
पुष्पलाल पार्क त तिमीले जेन्जी पार्क भनेर नामाकरण गरेको तिमीले होइन?
Gen Z park नामाकरण मैले भन्दा पनि त्यो इच्छा सबैको थियो। त्यो बेलाको वक्ता चाहिँ म थिएँ।
बोलिदियौ तिमीले। म त्यहीँ थिएँ अनि म रिसा थिएँ।
किन हो?
जे भयो नि अब त्यहाँ त्यो
तिमी त अब घन्टी पार्क राखिदिएको भए खुसी हुन्थ्यो होला साथी, होइन?
होइन, त्यस्तो होइन जेन्जी पार्क राखेर चित्त नबुझे होइन कि हामी त्यो के भन्छ अब दीप प्रज्वलन कार्यक्रममा थियौँ, संहिता समय म त एकदम म कस्तो भने 23 गते पनि त्यो आन्दोलनको पार्ट भएको म लिटरली एकदम सक थियो कि शब्द सुन कि यहाँ दाइको लिटरली सक के थिएँ कि म,
जेनजी पार्क राखेपछि तिमीलाई चित्त नबुझ्या हो। त्यो त हामी पनि थियौँ,
सही हो।
बुझ्यौ नि होइन? अनि थिएँ म। अनि त्यसपछि त्यहाँ चाहिँ एकदमै त्यो हो त्यो तिमीले जुन नाम राखिसकेपछि केटाहरू चिच्चाइरहेको छ होइन, जे भए पनि हिजो हो नि त, 2 दिन अगाडि हो नि त हाम्रो भाइहरू मर्या,
होइन? धेरै दिन भइसकेको थियो।
2-3 दिन भएको थियो कि 26 गते हो कि 26 गते हो कि मेबी कार्यक्रम भएको 26 कि 27मा हो,
होइन, धेरै भइसकेको थियो। होइन, त्यो हेर्नै मिल्छ, अझै अलि पछि नै गरे हो क्या।
23मा त्यो भयो होइन, 26 27 हो कि। म पनि आएको थिएँ, म उताबाट आएको थिएँ, एउटा गणेश सरलाई लिएर आएको थिएँ मैले, हाम्रो गणेश थापा फेरि त्यतिखेर लिएर आएको थिएँ। अनि ठ्याक्कै केटा चाहिँ लास्टमा चिच्चाउनु थाल्यो, यो गर्नु थाल्यो। अनि मलाई चाहिँ अलि मैले पछि लम्बु दाइलाई म्यासेज गरेको थिएँ, त्यो चाहिँ नगर बन्यो दाइ भनेर।
यस्तो हो, मेन कुरा कस्तो भने यो आन्दोलन जेनजी उमेर समूहले गरेको हेर परिन म यतिले होइन, तिमी पढ्दैनौ, तिमी झन् पढ्दैनौ, तिमीले उमेरै खुला छैन होला तिम्रो, म खोलिदिउँ।
तिमी पर्दैन जेन्जी उमेर समूहमा, म पढ्छु, म पढ्छु। कसरी म पढ्दिनँ? अनि खुला छु मैले उमेर,
2049 सालको रोहित वाग्ले जेनजी हुम भनेर छाती पिटेर हिँड्न कसरी मिल्छ?
मेरो नागरिकता, म नागरिकता देखाइदिन्छु है, कसरी बढाउन मिल्छ
त्यो त बढायो तिमीले पछि, लोकसेवामा अलि धेरै समय भिडोस् छोरो भनेर बढाइदिएका हुन् घरकाले।
यो अनुहारले म लोकसेवामा पास गर्छ भनेको छोरोले।
छोरो पो लन्ठु निस्क्यो, छोरो पो कारागारमा गएर मुढा बुन्ने जस्तो निस्को। नत्र क्यामेरामा अनुहार देखाउनु साथी, क्यामेरामा
भयो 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 भयो, अब भयो।
छ कि नै केटा हो भनौ न, कारागारमा मुढा बुन्ने जस्तो अनुहार छ कि नै यसको। पोडकास्ट हाइज्याक भइसक्यो कि म हो।
सही हो, सही।
आन्दोलन जस्तै पोडकास्ट पनि हाइजेक भइसक्यो। फेरि उसले मलाई के भनिरहेछ भने पुलिसको ड्रेस लाउँदाखेरि पनि चोर जस्तो देखिने अनुहार छ आफ्नो, मलाई चाहिँ मुढा मुढ्ने भनिरहेछ कि।
त्यही त मेरो त चोर जस्तो देखियो। चोरलाई कहिले पनि कारागारमा लगेर झ्याप्पा राख्दैन के, बिटमै बोधी सोधी हान्ने घर पठाउने हो।
ल ल ल ल ल ठिक छ, अब हामी मुद्दामै आउँ, अब यो छोडौँ होइन। यो अब क्यामेराभन्दा पछाडि पनि गर्ने कुराहरू हुन् यी भनेको होइन।
होइन भाइ, यो
अनि अब लगभग लगभग हाम्रो टाइम पनि सकियो।
टाइम पनि सकियो।
अब के
ठिक छ, अब
दाइलाई पनि
छ अन्तिममा हाम्रो केही छ भने कुरा गरौँ होइन।
अन्तिममा होइन, अन्तिममा त मैले चाहिँ खासमा चाहिँ हामी यहाँ बसेर चाहिँ त्यो दिनहरू सम्झिनु पर्ने छ होइन। एमआरआर बुटवलको चाहिँ गोल्डन डेज भन्छु मैले त्यो त होइन, आफू हुँदाको लागि अलिकति प्रमोट गर्नु पऱ्यो नि त।
अनि ठिक छ, ठिक छ,
गोल्डन डेजमा त्यतिखेर कसैलाई सम्झिनु पर्ने छ भने जस्तो हाम्रो साथीहरू, दाईहरू, विमल पन्थीलाई कतिको सम्झिन्छ?
मैले पर्सनल्ली यस्तो सम्झिन्छु। साथी अब विवाह सिवाह गरेर अब छोरी भइन्, छोरी पनि एकदम क्युट थिइन् भतिजी, उनलाई धेरै सम्झिन्छु।
छोरछोरी बाहिर बसेका छन्, छोरी बाहिर बसेछन्, हाम्रो भतिजी।
त्यसपछि यता गएर सम्झिनै पर्ने नामहरू जो भनेर हेर्ने हो भने हाम्रो दल्लेपिड दाई भनेर हुनुहुन्छ, प्रदीप दाई हुनुहुन्छ, हाम्रो कृष्णगिरी दाईहरू हुनुहुन्छ।
दल प्रदीप।
त्यसपछि गएर हजुर
अधिकारी दाइ कहाँ हुनुहुन्छ अहिले? अहिले कमेन्ट पनि गर्नु थियो नि, अधिकारी माइली दाइ कहाँ हुनुहुन्छ अहिले?
यहीँ बुटोलमै हुनुहुन्छ उहाँ त, पत्थर डाँडा बसोबास छ, आउनुहुन्न कहिले कसो।
अहिले भजनमा आउनुहुन्छ कि नै? कहिले कसो? ओके।
अनि शोभित दाई हुनुहुन्छ, यता गएर प्रतीक सागर होइन। अब हाम्रो दिनेश दाईहरूलाई पनि एकदम सम्झिनु पर्यो। पुरानो गोल्डन डेज थियो भने अहिले चाहिँ डायमन्ड फेज चलिरहेछ फेरि होइन।
छ हो भनौँ।
अब पुरानोको पनि चित्त नदुख्ने, नयाँलाई नि मिलाएर लाने।
मिलाहरूले
म फेरि पहिलेदेखिको डिप्लोमेटिक मान्छे होइन,
प्रचण्डको फ्यान हो कि? प्रचण्ड सरको
माने निश्चित रूपमा
म नि निश्चित रूपमा हो कि।
सरकार हाम्रै हो,
सरकार हाम्रै हो, सरकार हाम्रै हो।
म्याजिकल नम्बर पनि यही नै हो।
ठिक छ।
अब सम्झिनु पर्ने नाम टन्नै छन् होइन, विभिन्न समयमा विभिन्न दाजुभाइहरू जोडिँदै जानुभयो होइन। कतिपयको नाम याद छ, कतिपयको फेस मात्र याद छ, तर माया चाहिँ सबैप्रति बराबरै छ।
अच्छा ठिक छ। होइन, आज पोडकास्ट भन्दा पनि यो चाहिँ कस्तो होइन, म धेरै पछि मैले नि पोडकास्ट गरेँ, चुनावको बेला मैले बिजी भएँ। अनि त्यसपछि यो चाहिँ कस्तो भने युवराजहरूसँग यो पुरानो दिनहरू सम्झिन बसेको जस्तै भयो क्या आज मलाई त्यो पोडकास्ट गरेको।
तिमी त बाठो हो साथी मान्छे।
किन
अब यही कुरा होटलमा गरेको भए तिमीले नास्ता खुवाउँदै गर्न पर्थ्यो, खर्च हुन्थ्यो तिम्रो।
त्यो पोडकास्टमा भएपछि पऱ्यो।
यहाँ चिट्ठा परेछ तिमीलाई, फ्रीमा उम्क्यो हौ।
ठिक छ, दाइबाट कसैलाई सम्झिनु पर्ने, केही भन्नुपर्ने एट the end?
नै मैले त अब यो 56-57 हजार साथीभाइ सबलाई सम्झिन्छु नि मैले त होइन। मलाई चाहिँ त्यो मलाई
यहाँबाट अब त्यो जुन मिम बन्छ नि त्यो भित्र के पेजभित्र त मजा आउँछ।
तर मलाई चाहिँ त्यो अरू त मलाई त्यस्तो धेरै चाहिँ होइन होइन।
दिनेश
म एकजना के अरे बहिनी थिइन् कि, तिनको चाहिँ
एमआरआरमा बहिनी कसरी आइन्?
नै ओभरअलमा
होइन ओभरअलमा एकजना बहिनी थिइन्, तिनले चाहिँ एउटा उसको आफन्तीलाई चाहिँ ब्लड चाहिएको रहेछ कि, अनि ब्लड ब्याङ्क यताउता कता कता कुदेको, कहीँ कुदेको, कहीँ केही नभएको, चितवन क्यान्सर हस्पिटलकै कुरा हो त्यहाँनिर थियो।
ए ओभरअलमा ए ए ओके अँ ए ओके अँ
अनि त्यसपछि पहिला पहिला मैले यस्तै नै कुरा गर्दाखेरि हाम्रो ग्रुपले त यस्तो यस्तो काम गर्छ यताउता भनेर भन्दाखेरि तिनले मलाई सम्झिन्छन् कि त्यो बहिनीले।
ए ओके अँ
अनि दाइ तपाईँहरू ग्रुपमा त्यस्तो यस्तो छ भनिदिनु न, केही छ भने केही सहयोग गर्न सक्नुहुन्छ। मैले एउटा सानो यसो एउटा स्ट्याटस लेखेर चाहिँ पोस्ट गरिदिएँ त्यो ग्रुपमा।
पोस्ट गरेको।
5-10 मिनटमा वरिपरिमा 5-7 जना केटाहरू पुगेर ब्लड स्लड दिइसक्यो कि अब होइन।
अँ
अनि त्यो बहिनीले यति थ्याङ्कफुल दाइ, यस्तो यस्तो तपाईँहरूले गर्दाखेरि मैले अहिले सहज तरिकाले ब्लड पाएँ यस्तो। अनि केटाहरूले पनि भन्दैछ कि ल अरू फेरि चाहिएछ भने फेरि खबर गर्नु होला है। त्यतिखेर ए पोजिटिभ हो यस्तै के ब्लडको खास थियो, मैले ठ्याक्कै भुलेँ होइन। अनि यस्तो यस्तो सोसल वर्कमा चाहिँ जे होस् हामी साथीभाइ जुनसुकै फिल्डमा जतासुकै जतिसुकै काम भए पनि ल है साथी हो गरौँ है, ल है ब्रदरहरू भनेर भन्यो भने चाहिँ जे होस् हामी जहाँ पनि हाजिर चाहिँ थियौँ कि छौँ पनि, छौँ अझै पनि स्टिल।
थियो, छ अझै पनि छ। ठिक छ, अरू के?
त्यही भएर पनि त होला अब यो 4जनाले मिटिङ गरेर भजन गर्नुपर्छ भनेर सुरु गरेको, आज हामी यो मास बेसमा आइसक्यौँ भनिसकेपछि ब्रान्ड त भनिन्न यसलाई होइन, ब्रान्ड त भनिन्न, तर हामीले ए पुस्तान्तरण नै भन्छु म यसलाई चाहिँ।
अहिले त ब्रान्ड बनाएको छ एमआरआर भजन त होइन छ।
कसैले ब्रान्ड स्ट्यान्ड यताउता भजनको कुरा गर्छ भने हामीले चाहिँ अब हाम्रो छोरछोरीलाई चाहिँ खैँचडी यस्तो हुन्छ, भजन यस्तो, श्लोकहरू यस्तो यस्तो हुन्छ, यसरी गाइन्छ भजनहरू होइन, भजन यस्तो हुँदो रहेछ।
अन्तिममा एउटा चुट्का सुनौँ न त भजनको।
भजनको चुट्का त युवराजलाई थाहा छ।
आज मेरो गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो।
हेरो गाई हेर्ने पालो राधिकालाई पठाइदेऊ गोठालो।
यही हो साथी, यो सबभन्दा हिट खाएको पनि यही हो कि
यो
ए
बुटोल एमआरआरको।
ए ए बुटवल एमआरआरको सबैभन्दा बढी भएको है।
ए ए ए ए
ल ठिक छ, अब यसलाई इन गरिदियो है, फेरि बसौँला सिजन 2-3 मा फेरि युवराज सरलाई बोलाउने मौका पाऊँ, हाम्रो दाइलाई बोलाउने मौका पाऊँ होइन, यस्तै राम्रो
अब त पैसा लिने हो,
हुन्छ त, हुन्छ त, हुन्छ त, हस्, जय महाराज।
हो। ल, यस टु ब्रदरहुड, जय एमआरआर।
फेरि पनि खाली कप थियो है।
हाम्रो स्लोगान चाहिँ जामके चिया खानु मन लाग्छ कि।